एउटा भिजन, मिसन, अब्जेक्ट र गोल, त्यसमा अठोट हुनु पर्यो। फेरि एकदमै कमिटमेन्ट, प्रतिबद्धता, लगनशीलता। तपाईँ कुनै कर्म गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यहाँनिर कुनै किसिमको आँधी भेरी, घाम धुलो, वर्षा, भोक शोक रोग कसैले रोक्नु हुँदैन। Ready to meet the challenge. जस्तो सुकै चुनौती आओस्, कुरै छैन।
गर्छु भनेपछि गर्छु, yes I can, जसरी पनि म सक्छु, त्यही राख्नु पऱ्यो मनमा होइन सर?
यस यस, कुरै छैन। एकदमै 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 यस
हर पल हरदम डराउँछौँ, सकिँदैन भन्छौँ, त्यस्तो हुन्छ नि त सर। अडिने कसरी भन्नु न सर?
हो, यस यस यस। बडो मिठो कुरा उठाउनु हो। त्यो तपाईँको परीक्षा हो, मेरो परीक्षा हो। त्यो ईश्वरीय शक्तिले तपाईँ हामी माथि गरेको इक्जाम हो त्यो।
गर या मर भन्छ नि सर, गर या मर, do or die, त्यहाँ पुग्नै पर्छ होइन सर?
हो, यस, हो, die, कुरै छैन
त्यो पलमा या त्यो कमिटमेन्टको तहमा पुग्यो भने मात्रै केही गर्न सकिन्छ।
बिल्कुल। जतिसुकै असफलतम बिन्दुमा हरेक मान्छे पुग्छ। अमिताभ बच्चनका कुरा गर्नुहोस् न आज। अमिताभ बच्चन कुनै बेला ब्याङ्कले सम्पूर्ण लिलाम गरेर घर छोड भन्ने अवस्थामा पुर्याएको थियो ब्याङ्कले उसलाई। ऋग्वेदले के भन्छ भने हेर बुझ भन्छ, उपनिषदले जाग भन्छ, गीताले कर्म गर भन्छ। कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा विश्वास गर, फलमा होइन। हाम्रो कर्मको पनि उद्देश्य लिएर चुप लाग्दैमा त्यो कर्म सफल हुँदैन। भिजन, मिसन, अब्जेक्ट त बनायौँ थ्योरिटिकल्ली, तर ready to work with hard and smart.
तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, बिना प्रयत्न ओठमै आएर के पर्छ र भन्छ नि।
हो हो हो, तोरीभित्र त छ नि त तेल।
छ तेल छ तोरीमा तिलमा, प्रयत्न गर्नुपर्छ, काम गर्नुपर्छ भन्दो रहेछ क्या सर।
एक्ज्याक्टली, हो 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 हो।
हरेक कुराले चाहिँ कर्मतिर नै जोड गर्दो रहेछ।
कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन। कर्ममा विश्वास गर, फलमा विश्वास नगर। भगवान श्री कृष्ण गीता भनेर लेख्दैनौँ। त्यसैलाई फेरि हामी अङ्ग्रेजी पायौँ भने लेख्छौँ work is worship, work is worship. कि विश्वले मलाई चिनोस्, विश्व इतिहासमा मेरो पनि नाम लेखियोस्। फरक हो
दोमनको कुरा गर्नु पनि गरौँ नगरौँ धेरै कुरा त हामी रुमलिन्छौँ नि, ठिक जस्तो पनि लाग्छ, बेठिक जस्तो पनि लाग्छ, गरौँ कि नगरौँ, घिन्ताङ घिन्ताङ बजिरहन्छ क्या मनमा मादल, दोधारको मादल त बजिरहन्छ
हो हो। त्यस कारण तपाईँलाई सबकन हो, यस यस। अब हामी कहिलेकाहीँ भन्छौँ नि, मनसँग कुरा गर्न मनलाई सोध्न भन्छौँ नि, जम्मा 1% मात्रै हुन्छ पानी, 99% तपाईँको अन्तरात्माको सत्य भावना बगेको हो
आँसुमा।
आँसुमा। अन्तरात्माको सत्य भावनाको बगेको मात्रा 99%, 1% मात्रै पानी। हरेक च्यालेन्जमा अवसर हुन्छ। In every challenge there is better opportunity.
ल पुष्प सर, साह्रै खुसी लाग्यो आज यसरी यो रूपमा साक्षात्कार गर्ने अवसर प्राप्त भयो। आज अब हाम्रो पोडकास्टको नाम पनि आशाको दियो, थोरै आशाको कुरा गर्छौँ, सम्भावनाको कुरा गर्छौँ, सफलताको कुरा गर्छौँ, प्रेरणाको कुराकानी गर्छौँ, यसकै वरिपरि कुराकानी हुन्छ।
हजुर,
अब सरले लामो आफ्नो व्यावसायिक जीवन, जागिरे जीवन अथवा एउटा अभियन्ताको रूपमा र धेरै मान्छेलाई चाहिँ प्रेरणा बाँडिरहनु भएको छ, एज अ मोटिभेसनल स्पिकरका रूपमा पनि आफ्ना अध्ययन अनुभवहरू बाँडिरहनु भएको छ र जीवनको पनि एउटा एउटा निश्चित मुकाममा पुगेर फर्केर हेर्दाखेरि चाहिँ के रहेछ सर खास सफलता भनेको?
धन्यवाद शिवजी। तपाईँले यो आशाको दियो एन्ड इन्सपिरेसनल पडकास्ट प्रोग्राममा मलाई बोलाएर यसको लागि बोल्न योग्य ठानिदिनु भएकोमा म तपाईँलाई व्यक्तिगत रूपमा र समग्र रूपमा यो संस्थाप्रति हार्दिक आभार एवं धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो यो सम्बन्ध निरन्तरता रहिराखोस् र यो सम्बन्धको बिचबाट फेरि नयाँ खालको आशाको दियो पनि निक्लिन सक्छ।
हजुर हो,
हरेक सम्बन्धभित्र दियो बलेको हुन्छ। त्यो दियोलाई कसरी जोगाउने, त्यो दियोमा भइराखेको तेललाई कसरी निरन्तरता दिने, त्यो दियो बाँचन्जेल कहिल्यै ननिभोस् र तपाईँ र मेरो बिचको सम्बन्धबाट सुरुवात भएको आशाको दियो तपाईँ र मेरो बिचको जेनेरेसन टु जेनेरेसन गइराखोस्। त्यो जाँदै गर्दाखेरि राम्रा कुराहरू दिन सकौँ, सत्कर्मका सन्देशहरू दिन सकौँ, उत्साहित जीवनको राजमार्ग देखाउन सकौँ। एउटा व्यक्ति कसरी सत्मार्गमा जानुपर्छ, कसरी जान सक्छ, हिजोको हाम्रो बाबुबाजेको जीवन, अहिलेको हाम्रो जीवन र अब आउने जेनेरेसनको जीवनको बिचमा के कस्तो खालको फरक छ, फरक आउला, के कस्ता क्राइसिसहरू हिजो हामीले भोग्यौँ, आजको अवस्थामा छ। यसैभित्र बसेर नै मान्छे बाँचन्जेल अन्तिम अवस्थासम्म पनि आशाको त्यान्द्रोमा बाँचिराखेको हुन्छ भन्ने हामी अध्ययनमा सुन्छौँ, अनुसन्धानमा भेट्छौँ, यथार्थमा पनि भेटिन्छ कहिलेकाहीँ जीवनको दौडानमा।
हजुर भेटिन्छ, हजुर हो,
त्यसले गर्दाखेरि यो कार्यक्रम असाध्यै राम्रो लाग्यो मलाई। यो कार्यक्रमले मलाई मेरो बाँकी जीवनमा पनि थप आशा दिलाउला भन्ने मैले विश्वास गरेको छु शिव सर।
हजुर हजुर, हो त्यही त। सफलताको कुरा गर्छौँ सर हामी, यो के रहेछ सर? एउटा एकदम सुन्दा एकदम प्रिय तर ठ्याक्कै अमूर्त जस्तो पनि छ, फेरि केलाई मान्ने केलाई नमान्ने भन्ने कुरा पनि छ। के चाहिँ हो सर ठ्याक्कै सफलता भनेको चाहिँ के रहेछ सर?
बडो बडो गम्भीर, तपाईँको हरेक प्रश्नहरू असाध्यै गाम्भीर्यता हुन्छ, त्यस कारण मलाई आनन्द पनि लाग्छ।
हजुर
तपाईँको प्रश्नभित्र असाध्यै मजाले डुबुल्की मार्न मन लाग्छ। जीवनमा हामी बिचमा, तपाईँ हाम्रो बिचमा, अलिकति चेतनशील व्यक्तिको बिचमा, अलिकति शिक्षित अशिक्षित व्यक्तिको बिचमा सम्भवतः मैले भेटेको दुईटा कुराको द्वन्द्व जीवनको अन्तिमसम्म भइराखेको हुन्छ जस्तो लाग्छ, सफलता र सन्तुष्टि।
हजुर।
सन्तुष्टिलाई मुख्य आधार मान्ने वा सफलतालाई मान्ने?
ओके, सफलता र सन्तुष्टि दुईटा चिज छ।
एक्ज्याक्टली। तपाईँलाई आनन्द कुन बेला महसुस हुन्छ, सन्तुष्टिको प्राप्तिको बेला वा सफलता प्राप्तिको बेला?
डेफिनेटली सन्तुष्टिमा हामी आनन्दित महसुस गर्छौँ नि होइन, अल्टिमेटली त।
अल्टिमेटली हामीलाई चाहिने के?
ओहो।
सन्तुष्टि हो कि सफलता हो? सन्तुष्टि हो कि जस्तो लाग्छ। त्यसमा एउटा बडो इन्ट्रेस्टिङ कथा छ, रतन टाटा।
हजुर।
रतन टाटा भनेपछि उहाँलाई नचिन्ने स्वर्गीय भइसक्नुभयो होइन, इन्डियाको र संसारकै धनाढ्य व्यक्ति, कुनै बेला धनाढ्य व्यक्ति, अब एउटा त्यस्तो व्यक्ति जसले भारत राष्ट्रलाई ऋण दिने व्यक्ति, त्यति क्यापेबल हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो उहाँ आर्थिक रूपमा, र उहाँको जीवन पनि असाध्यै कठिनकर परिस्थितिबाट गुज्रिँदै आयो। र पछि एकचोटि उहाँलाई यसरी नै अन्तर्वार्ता लिने क्रममा सञ्चारकर्मीहरूले यही प्रश्न राख्छन्, तपाईँले जीवनलाई सफल मान्नुहुन्छ अथवा कसरी लिनुहुन्छ जीवन, तपाईँ त एकदम सफल व्यक्तित्व भनेर भन्दै गर्दा अनि उहाँले एउटा कथा सुनाउनुहुन्छ। सफलता चाहिँ रहेनछ, सन्तुष्टि ठुलो कुरो रहेछ मेरो लागि। सन्तुष्टि जुन बेला हुन्छ त्यो बेला नै मान्छे विशिष्ट सफलताको अनुभूति गर्दो रहेछ भन्नुभएको छ। उहाँको आफ्नै एउटा कथा छ। घटना भएछ के भनेदेखि एउटा स्कुल शारीरिक रूपमा असक्षमहरूलाई पढाउने स्कुल, अनि त्यहाँको प्रिन्सिपल र चेयरम्यान सञ्चालक समितिको अध्यक्षले उहाँलाई एउटा प्रस्ताव लिएर आउनुभएछ, त्यो स्कुलको लागि व्हिल चेयरको आवश्यक छ, केही सङ्ख्या व्हिल चेयर तपाईँ मार्फत र तपाईँकै हातबाट दिएर वितरण गराउन मन लागेको छ र त्यस कार्यक्रममा तपाईँलाई प्रमुख अतिथिको रूपमा हामीले बोलाउन खोजिरहेका छौँ, के छ हजुरबाट त्यसमा सहयोग हुन सक्छ भनेपछि ओके भन्नुभयो उहाँले।
हजुर।
करिब 100 पिस व्हिल चेयर सहित उहाँकै आफैले दिनुभयो त्यो व्हिल चेयर त्यो स्कुलको लागि। अनि उहाँकै हातबाट डिस्ट्रिब्युसन गर्ने कार्यक्रम रह्यो। ती शारीरिक रूपमा असक्षम जसको खुट्टा थिएन त्यहाँ पढ्थ्यो उनीहरू। अनि व्हिल चेयर दिइसकेपछि व्हिल चेयर डिस्ट्रिब्युट भयो सबै विद्यार्थीलाई। अनि कार्यक्रममा बसिराख्नु भएको थियो। यसै गरी त्यो व्हिल चेयर प्राप्त गरिसकेपछि व्हिल चेयर प्रयोग गरेर त्यो बच्चाको चेहरामा देखिएको जुन खुसी थियो त्यो खुसी उहाँको लागि सबैभन्दा ठुलो अनुभूति रहेको उहाँले वर्णन गर्नुभएको छ। र त्योभन्दा दोस्रो चरणमा जाँदै गर्दा कार्यक्रम सिद्धिएर जब उहाँ बाहिर निक्लिन थाल्नुहुन्छ, व्हिलचेयर मध्येको एकजना विद्यार्थी आएर उहाँको खुट्टा चपक्कै समातेर I contact गरेर हेरेको हेरै गर्छन् त्यो विद्यार्थीले रतन टाटालाई। र अनि रतन टाटाले सोध्नुहुन्छ, बाबु किन मलाई यसरी समातेर हेरिराखेको छौ, तिमीलाई के चाहियो भन न, किन समातिरहेको छु, मेरो खुट्टा नसमात तिमीले भन्नुहुन्छ। ऊ छोड्दैन खुट्टा, एकटक लाएर आँखामा आँखा जुदाएर हेरिराखेको हुन्छ र भन न किन तिमी के, तिम्रो डिमान्ड के हो भन्दाखेरि बच्चाले के जवाफ दिन्छ भन्दाखेरि तपाईँको कारणले आज हामी व्हिल चेयर प्राप्त गर्न सक्यौँ, तपाईँ एउटा ईश्वरीय रूपमा मैले मानेको छु र मैले तपाईँको आँखामा यस अर्थमा हेरिराखेको छु कि तपाईँको चेहरा मेरो दिमागमा फोटोको रूपमा रहिराखोस् र पछि मरेर माथि जाँदाखेरि पनि स्वर्गमा पनि तपाईँसँग भेट होस् र तपाईँ जस्तो व्यक्ति मेरो त्यहाँ पनि मेरो तपाईँसँग मेरो भेट होस् र जन्म जन्म तपाईँसँग भेट भइराखोस् र तपाईँको त्यो चेहराको आकृति र तपाईँको यो क्रियाकलाप मेरो दिमागमा रहिराखोस् भनेर मैले हजुरलाई हेरिराखेको छु, मेरो अरू केही पनि माग छैन, म असाध्यै खुसी छु भन्छ विद्यार्थीले। अनि रतन टाटाको आँखाभरि आँसु हुन्छ। अनि उहाँले भन्नुहुन्छ, त्यो दिन नै मेरो जीवनको सबैभन्दा सन्तुष्टिको दिन थियो, जुन दिन व्हिल चेयर बाँडेर ती विद्यार्थीको चेहरामा मैले जुन खुसी देखेँ, हिँड्ने बेलामा जुन त्यो विद्यार्थीले मलाई ती शब्दहरू प्रयोग गरेर मलाई सम्बोधन गरे, मैले कमाउन त थुप्रै कमाएँ, संसारको सबभन्दा धनाढ्य व्यक्ति पनि भएँ, स्टिल इन्डस्ट्रीको टपमोस्ट उद्योगपति पनि भएँ म संसारकै कुनै बेला। टाटाकै नामले अब म मरिसकेपछि पनि यो जेनेरेसन टु जेनेरेसन मेरो यो चिनारी त रहिरहेको छ, औद्योगिकरणको हिसाबले, धनाढ्यको हिसाबले रहला नरहला, तर मेरो सन्तुष्टि त्यो थियो भनेर भन्नुभएको छ।
हो,
उहाँले सफलतालाई मान्नु भएन, सन्तुष्टिलाई मान्नुभयो। त्यसकारण हामी कहिलेकाहीँ भन्छौँ नि, एकदम एकदम सामान्य परिवेशमा म गएँ, कहिलेकाहीँ बिदाको दिन तपाईँ पनि ल सर आज शुक्रबार शनिबार आज यो ठाउँमा जाउँ भने बडो राम्रो खाना पाउँछ होइन, हामी त्यहाँ जान्छौँ खान्छौँ, चुलो त्यही, खाने सामग्री त्यही, भाँडा त्यही, सधैँ खाइराखेको भन्दा हामीलाई त्यो दिन बेग्लै अनुभूति हुन्छ, सन्तुष्टि या सफलता।
हो, हजुर।
सधैँ खाइराखेका छौँ सफलता, कुनै एक दिन खाँदा जीवनमा खाइराखेको मध्ये त्यो क्षण यादगार हुन्छ, सन्तुष्टि।
सन्तुष्टि, सफलता।
व्यवसायमा पनि कर्म गर्दै जाँदाखेरि तपाईँले यो थुप्रै इन्टरभ्यू लिनुभयो होला, तपाईँले धेरै विद्वत व्यक्तिहरूको सँग अनुभूति भयो होला, धेरै विद्वत व्यक्तिहरूसँग साक्षात्कार भयो होला।
हो,
यो विद्वत व्यक्तित्वहरू बस्ने कुर्सीमा तपाईँले मलाई आज मौका दिनुभएको छ, म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
अनि हजुर।
म जस्तो एउटा सामान्य बबुरो, नेपाली नागरिक बबुरोलाई यो कुर्सी दिनुभयो। यो विद्वत व्यक्तिहरू बसेर अन्तर्वार्ता दिने कुर्सीमा, त्यस कारण पनि म सन्तुष्टि छु आज। कमसेकम त्यो ठाउँमा मैले बस्ने त मौका पाएँ होइन। सफलता हामी अध्ययन गर्दै गर्दा मेरै लाइफमा भन्नुहुन्छ भने मेरो एजुकेसन 4 क्लासबाट सुरु होइन।
हजुर।
म प्राय फर्स्ट डिभिजन फर्स्ट पोजिसन स्कलरसिपमै अध्ययन गरेँ। सफल सफल हुँदै गएँ, सफल हुँदै गएँ, सफल हुँदै गएँ। सफलताको मलाई लाग्छ एउटा निश्चित लक्ष्य हुन्छ जस्तो लाग्दैन। एउटा सफलताको बिन्दुमा पुग्नुहुन्छ, तपाईँलाई फेरि अर्को सफलताको सपना, ड्रिम्स आउँछ। यो सिधै अब यसपछि यो गर्न पाए हुन्थ्यो, यसपछि यो गर्न पाए हुन्थ्यो। उदाहरणको लागि क्लास चढ्दै गर्दा राम्रो विद्यार्थीले 5-6 मा एसएलसीमा फर्स्ट हुन पाए, ओके, त्यो एउटा लक्ष्य पुरा भयो। एसएलसी फर्स्ट भएपछि यो विषयमा म कलेज पढ्न पाए हुन्थ्यो, त्यो पनि पढ्यो। त्यसपछि म यो गर्न पाए हुन्थ्यो, त्यो पनि गर्यो। त्यसपछि यो राम्रो ठाउँमा जब गर्न पाए हुन्थ्यो, त्यो पनि गर्यो। सफलताको श्रेणी त उसको मेहनत र हार्डवर्क र स्मार्ट वर्क भन्छ। चाहिने स्मार्ट वर्क हो हार्डवर्क भन्दा।
हजुर।
त्यस कारण त्यो सफलताले सधैँ लक्ष्यलाई पछ्याइराखेको हुन्छ वा लक्ष्यलाई पछ्याउने मान्छे सफलतामा पुग्छ।
एकअर्काका परिपूरक विषयहरू भयो होइन सर?
एक्ज्याक्टली। सफल हुनको लागि हरेक मान्छेको भिजन, मिसन, अब्जेक्ट क्लियर हुनुपर्छ निश्चित कामको।
हजुर।
र त्योभन्दा पनि सफलताको मैले मेरो आफ्नो जीवनमा अनुभव गर्दै गर्दा, प्रशिक्षण कार्यक्रममा सहभागी हुँदै गर्दा, मेरा आदरणीय गुरुहरूसँग मैले सङ्गत गर्दै गर्दा मैले व्यक्तिगत रूपमा प्र्याक्टिकल्ली दुईवटा कुराको अनुभूति गर्छु सफलतालाई।
हजुर।
एउटा सकारात्मक सोच, जो सकारात्मक सोचको पहिलो सफलताको पहिलो खुड्किला, पहिलो स्टेप नै पोजिटिभ एटिच्युड वा पोजिटिभ थट वा सकारात्मक सोच। दोस्रो आत्मबल र तेस्रो लगनशीलता अनि धैर्यता। यी 4-5वटा क्यारेक्टरहरू मेजर क्यारेक्टर हुन्छन् जसले कुनै पनि व्यक्तिलाई उसले आँटेको, उसले रोजेको, ऊ जान खोजेको गन्तव्यको सफलतम बिन्दुमा पुर्याउँछ। तर त्यो सफलतम बिन्दुमा पुग्दै गर्दाखेरि पनि उसलाई सन्तुष्टि प्राप्त भइरहेको हुँदैन। अब यो बडो द्वन्द्वात्मक छ, हेर्नुहोस्।
सफलता र सन्तुष्टिको अन्तर्द्वन्द्वबाट नै हाम्रो जीवन यात्रा अगाडि बढिरहँदो रहेछ होइन सर?
एक्ज्याक्ट हो। अब त्यो व्यक्ति मात्रै मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ रहन्छ जुन व्यक्तिले सफलताभित्र सन्तुष्टिलाई एउटा बिन्दु मानेको हुन्छ मेरो अनुभवमा, होइन। सफलतालाई सन्तुष्टि, सफलता, तपाईँ सफलता खोज्दै जानु भने सफलता सगरमाथा चढ्ने मेरो अन्तिम इच्छा। फर इक्जाम्पल, अस्ति एकजना कोपिला चढ्नुभयो, दुईटा खुट्टा नभएको व्यक्ति पनि उसको लक्ष्य नेपाली हुनुहुन्थ्यो, चढ्नुभयो होइन, चढ्नु। त्यसपछि के त तेन्जिङ नोर्गे शेर्पाकै कुरा गर्ने हो भने तेन्जिङ नोर्गे शेर्पा र हिलारी सगरमाथा पुग्ने बेलामा एउटा पहिरोबाट खस्नुहुन्छ र तेन्जिङ नोर्गेले सगरमाथालाई च्यालेन्ज गर्नुहुन्छ, चुनौती दिनुहुन्छ, हेरिराख सगरमाथा, एक दिन म त्यहाँ पुग्ने छु र तँभन्दा अग्लो भएर म देखाउने छु तँलाई भनेर उहाँले चुनौती दिनुहुन्छ।
त्यो सफलताको लक्ष्य निर्धारणभित्र लिएको चुनौती, अनि त्यहाँ पुगिसकेपछि उहाँ उफ्रिनुहुन्छ, म सक्सेस भएँ, म सफल भएँ, पहिलोचोटि सगरमाथामा नेपालीको नाताले झन्डा गाड्न, नेपालको झन्डा गाड्न म सफल भएँ भनेर 2 फिट माथि उफ्रिनुहुन्छ, सगरमाथाको उचाइभन्दा 2 फिट माथि।
ओहो।
जुन चुनौती उहाँले दिनुभएको थियो पहिरोमा, अन्तिम पहिरोमा खस्दै गर्दा त्यो चुनौतीलाई सामना गर्नुभयो। त चुनौतीलाई सामना गर्नको लागि अठोट, आत्मबल, सकारात्मक सोच, यी मेजर क्यारेक्टरहरू प्रत्येक व्यक्तिमा एकदमै आवश्यक छ। अब रह्यो नेपालको परिवेश, नेपाली समाजको परिवेश, नेपाली समाजको संरचनाको परिवेश बडो कहाली लाग्दो छ शिव सर।
हजुर हजुर
मैले कताबाट सुरु गरौँ होइन,
हजुर, स्थिति त्यही छ सर।
स्थिति त्यही छ।
जस्तो हजुरले भन्नुभयो नि सफलता भनेर अथवा जुन जुन परिभाषाभित्र हामी छौँ त्यसले मात्रै हेर्दाखेरि चाहिँ त्यहाँ सन्तुष्टि छुट्छ कि भन्ने कुरा गर्नुभयो, अथवा सन्तुष्टिलाई नै एउटा सफलताको आधार पनि त मान्न सकिन्छ नि होइन।
हो हो,
अहिले हामीले सफलता भन्दाखेरि अब निश्चित धन दौलतसँग अलिकति भौतिक विलाससँग चाहिँ बढी सफलतालाई हेर्छौँ हामीले, अथवा आम मान्यता क्या हाम्रो सामाजिक चरित्रले पनि भौतिक विलाससँग अथवा भौतिक प्राप्तिलाई चाहिँ सफलतासँग जोडेको कारणले कतै सन्तुष्टिको पार्ट चाहिँ छुट्छ कि होइन।
एक्ज्याक्टली, हो,
सरले भन्नुभएको चाहिँ सफलतालाई चाहिँ सन्तुष्टि सँगसँगै सन्तुलन मिलाएर जान सकियो भने राम्रो हुन्छ भन्ने कुरा न हो सर, होइन सर?
एक्ज्याक्टली एक्ज्याक्टली।
हजुरको भौतिक प्राप्ति मात्र त होइन होला सफलता।
एकदम राम्रो कुरा उठाउनु भयो। भौतिक सम्पत्ति नै सब चिज हो भन्ने हो भने केही अकल्पनीय घटना दुर्घटना र केही सिद्धान्त आध्यात्मिक चिन्तन अनुसारका घटनाले धन सम्पत्ति वा भौतिक सम्पत्ति नै सब चिज होइन भन्ने कुराको प्रमाण थुप्रै पाइन्छ। अस्ति 24 गतेको घटनाले पनि धन सम्पत्ति भौतिक चिज नै सब रहेछ त, जीवन के रहेछ त भन्ने एउटा प्रश्न समाजमा ठुलो प्रश्न चिन्ह छोडिदिएर गयो।
ओहो, एउटा रिथिङ्क गर्नुपर्ने स्थिति त ल्यायो नि, प्रश्न त आयो। ओहो,
अर्कोतिर तपाईँ देवघाटमा, काशीमा, बनारसमा, मुक्तिनाथमा अथवा जति पनि धार्मिक स्थलहरू छन् ती धार्मिक स्थलमा जानुभयो भने यस्ता व्यक्तित्वहरू हामी भेट्छौँ जसले आफूसँग भएको हिजोको करोडौँको भौतिक सम्पत्तिलाई त्याग गरेर आध्यात्मिक चिन्तनमा आखिर ईश्वर प्राप्तिको बाटो रोज्नु नै जीवनको सबैभन्दा सन्तुष्टिको बाटो रहेछ भनेर त्यस्ता व्यक्तित्वहरू देवघाटमा बसेको भेट्छौँ हामी, बनारसमा भेट्छौँ, काशीमा भेट्छौँ, गयामा भेट्छौँ, मुक्तिनाथमा भेट्छौँ, होइन, पाथिभरामा भेट्छौँ। भनेपछि अन्तिममा मान्छेको त्यो जीवन चक्रको एउटा शारीरिक उमेरले पनि मानसिक सोचाइमा परिवर्तन ल्याउँदो रहेछ भन्ने कुरा प्र्याक्टिकल्ली भेटिएको पाइन्छ।
हजुर,
प्र्याक्टिकल्ली भेटिएको पाइन्छ। तपाईँ हामी पनि हिजो एउटा यङ जेनेरेसनमा एसएलसीसम्म हुँदाखेरिको एउटा सोच, त्यसपछि घरतर्फ परिवारतर्फ फर्केर हेर्दा आमा बाउको काखमा हुर्केर सबै कुरा आमा बाउ मार्फत पूर्ति भएर सुखमय जीवन बिताउँदाको अवस्था, त्यसपछि सर्टेन अवधिपछि एउटा जिम्मेवारीपूर्ण परिवार वैवाहिक जीवनमा बाँधिएर जिम्मेवारी काँधमा थपिएको अवस्था, आफूलाई जन्म दिने आमा बुवाको स्वर्गारोहणपछि समग्र जिम्मेवारी लिएर परिवार, समाज र योग्यता अनुसार राष्ट्र सेवामा पाएको जिम्मेवारीलाई वहन गर्नुपर्ने अवस्था, यी सबैलाई हामीले माइक्रो लेभलमा अत्यन्त सूक्ष्म रूपबाट हामीले हेऱ्यौँ भने धेरै गाम्भीर्यता पाउँछौँ।
अवस्था,
र त्यसभित्र फेरि पनि आवश्यकता, सफलता र सन्तुष्टि, त्यहाँनिर तिनवटा बिन्दु लडेको भेटिन्छ।
आवश्यकता, सफलता र सन्तुष्टि।
सफलता, सन्तुष्टि, होइन? त्यहाँनिर तपाईँलाई जहिले पनि आवश्यकताले लखेटिराखेको हुन्छ। अझ नेपालको परिवेशमा हेर्दाखेरि नढाँटी भन्नुपर्दा income, per capita income, market rate र उसको बचत, उसले सर्टेन सेवाबाट पाइराखेको आम्दानी, बजारको महँगाईमा आधारित बजारको दर रेट, जीवनयापन गर्नलाई चाहिने समग्र कुराहरूको, अनि त्यो दुईटाबाट लास्टमा मान्छेले खोज्ने त बचत हो, ताकि जीवनमा अलिकति बचाएर मेरो जेनेरेसनलाई, मलाई, परिवारलाई कसरी सुखमय अवस्थामा राखौँ। उसँग त्यतिखेर दुईटा लक्ष्यहरू जुधिराखेका हुन्छन्, सन्तुष्टि धेरै टाढा हुन्छ। दुईटा लक्ष्य के जुधिराखेका हुन्छन् भने म एउटा राम्रो ठाउँमा कसरी पुग्ने, राम्रो अवसर कसरी प्राप्त गर्ने, अरूको अगाडि राम्रो रूपमा कसरी चिनिने भन्ने एउटा लक्ष्य हुन्छ भने अर्को दैनिक आवश्यकता परिपूर्ति गरेर म र मेरो परिवार अथवा मैले हेर्नुपर्ने परिवारलाई कुनै पनि चिजको अभाव नहोस् भन्ने एउटा हुन्छ। त्यो दुईटा द्वन्द्वभित्र उसले ठुलो चुनौती लिएर फेरि सन्तुष्टिको बाटो खोजिराखेको हुन्छ। बडो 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 यो कन्ट्रोभर्सियल छ, विरोधाभास छ र बाँचन्जेल हजुरको सफलता र सन्तुष्टि लडिराखेको हामी पाउँछौँ।
बरु यो विरोधाभासपूर्ण छ नि, होइन सर?
त्यो द्वन्द्वात्मक भौतिकवाद अथवा द्वन्द्व, एउटा मानवीय द्वन्द्व। र काशी गयामा अथवा धार्मिक स्थलहरूमा गएर बस्दै गर्दाखेरि पनि मान्छे त्यहाँ उदास भेटिन्छ। सम्भवतः वास्तविक के हो त, जीवन के हो भनेर खोज्ने क्रममै होला भगवान् बुद्ध एउटा युवराजको पदबाट भगवानको पदमा पुग्नुभयो। त्यहाँनिर के कुरा देखिन्छ भने त्यागको आवश्यकता देखिन्छ, sacrifice. Are you ready to sacrifice? आवश्यकता पर्दा तपाईँको सेक्रिफाइसले वा मेरो सेक्रिफाइसले, तपाईँको सेक्रिफाइसले तपाईँलाई कुनै दिन समाजको उच्चतम बिन्दुमा पनि पुर्याउन सक्छ। उदाहरणको लागि एउटा लिडरले राष्ट्र र जनताको लागि गर्नुपर्ने सेक्रिफाइस के हो भन्ने कुरा मात्रै सोचिदिएको भए, त्यो अनुसार हिँडिदिएको भए अस्ति भर्खरैको अकल्पनीय दुर्घटना घट्दैन थियो होला, होइन? हाम्रै देशमा पनि त उदाहरणीय सेक्रिफाइस गर्ने लिडरहरू हामी देख्यौँ नि आफ्नै आँखा अगाडि।
हो नि, हो नि, हो नि, हो नि।
कृष्णप्रसाद भट्टराई, होइन? एउटा सुराई, एउटा छाता, एउटा बाकस बालुवाटार जाँदा त्यही थियो, निक्लिँदा पनि त्यही थियो। उहाँको बारेमा त बाँकी कतै केही अहिलेसम्म त्यस्तो सुनिएन। अब त्यसैभित्र विभिन्न दुर्घटनाहरू देखिए।
हजुर।
त्यसले गर्दाखेरि सेक्रिफाइसले पनि मान्छेलाई कहिलेकाहीँ केही नहुँदाखेरि पनि आत्माले सेक्रिफाइस परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि सेक्रिफाइस गर्न तयार भएका व्यक्तिहरूको जीवनको सफलताले उच्चतम बिन्दुसँग मितिरी लागेको भेट्छौँ हामी। ग्रन्थहरू अध्ययन गऱ्यौँ, पढ्यौँ भने अब्राहम लिङ्कनको लाइफ हिस्ट्री हेर्नुहोस्। उनलाई 18 वर्षको उमेरमा बाउले घरबाट निकाल्छन्, त्यसपछि उमेर बढ्दै जान्छ, क्रमशः उनीमाथि घटना घट्दै जान्छ। आमाको स्वर्गारोहण हुन्छ, उनलाई मनपर्ने प्रेमिकाको मृत्यु हुन्छ, ब्याङ्क लोन तिर्न नसकेर ब्याङ्क रप्ट हुन्छन्, त्यसपछि डिप्रेसनमा जान्छन्। डिप्रेसनमा जाँदै गर्दा उनीसँग डिप्रेसनको लागि औषधि खाने पैसा हुँदैन, हिँड्दा हिँड्दै जुत्ता फाट्छ, जुत्तालाई धागोले बाँधेर हिँड्छन्। समाजमा हिँड्दै गर्दा उनलाई मान्छेहरूले पागल, ड्रगिस्ट भनेर जिस्क्याउँथे। तर एक दिन उनी अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति भएर विश्व इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेखेर छोडे। सेक्सपियर जुत्ता किन्ने पैसा नभएर खाली खुट्टा हिँड्नु पर्यो भनेर रुँदै हिँडिराखेका थिए। अलि अगाडि जाँदै गर्दा दुइटै खुट्टा नभएको मान्छेले केही काम गरेको देख्छन्। अनि हो, यसको मेरो त दुईटा खुट्टा त छ नि, कमसेकम दुईटा खुट्टा नभएकोले त आफ्नो लागि गरेर खाइराखेको छ, ऊ खुसी छ भने म त हेल्दी छु, केही गऱ्यो भने त जुत्ता त किन्न सक्छु नि त भन्ने सोच उनमा आयो। सेक्सपियर आज इतिहासमा उसको नाम उहाँलाई नचिन्ने को छ र? हाम्रै महाकवि लक्ष्मीप्रसाद देवकोटा,
देवकोटा हो।
नाम लक्ष्मीप्रसाद, जन्मेको दिन पनि लक्ष्मी पूजाको दिन, तर उहाँ सरस्वतीमा धनी हुनुहुन्थ्यो, लक्ष्मीमा गरिब हुनुहुन्थ्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटासँग कुनै बेला एक खिल्ली चुरोट किन्ने पैसा समेत हुँदैन थियो। त्यो बडो दर्दनायक घटना छ।
हो।
कलकत्ता बस्दै गर्दाको घटना हो, मैले ग्रन्थमा पढेको। जुन बेला इन्डियाले उहाँलाई इन्डियाका तिनवटा महाकवि बराबर नेपालको एउटा महाकवि पन्त, निराला, दिनकर, इन्डियामा तिनवटा महाकवि थिए त्यति बेला, पन्त, निराला र दिनकर, त्यो तिनवटा बराबर नेपालको एउटै महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर उपाधि दिएको थियो।
हजुर। दिनकर।
लक्ष्मीप्रसाद देवकोटा धार्मिक रूपमा नास्तिक हुनुहुन्थ्यो त्यो बेलासम्म। र एकचोटिको घटना छ, कलकत्तामा उहाँ डेरामा बस्ने, 7औं 8औं तला यस्तैमा बस्नुहुन्थ्यो। अनि उहाँले कुनै ग्रन्थ लेख्नुभन्दा पहिला, आफ्ना रचना लेख्नुभन्दा पहिला चुरोट खाएर लेख्ने गरेको इतिहास उहाँको व्यक्तिगत जीवनीमा हामी प्रशस्तै भेट्छौँ। असाध्यै चुरोट खाने।
एक दिन बिहानै उहाँलाई रचना गर्न मन लाग्यो, चुरोट खोज्नुभयो, चुरोटमा चुरोट छैन, बट्टामा एउटा पनि चुरोट छैन। अनि अघिल्लो दिन खाएका त्यो ट्रेलाई तान्नुभयो टेबल मुनिबाट। ट्रेमा सबभन्दा लामो ठेट्ना जुन थियो चुरोट, त्यो निकाल्नुभयो, च्याप्नुभयो। त्यसपछि मार्चिसको बट्टा तान्नुभयो, मार्चिसमा एक खिल्ली मात्रै थियो जम्मा। अनि त्यो खिल्लीले आगो पार्न खोज्दा ओसिएर त्यसको बारुद झऱ्यो, एक रुपियाँ छैन, चुरोट खान तलतल भएको छ, दिमागले लेख्न खोजेको छ, रचनाका धाराहरू अविरल बगिराखेका छन्, चुरोट नखाई लेख्न सक्नुहुन्न। त्यसपछि उहाँ आफैदेखि हार खाएर आत्महत्या गर्ने कन्डिसनमा पुग्नुहुन्छ, माथिबाट हाम फालेर। ठिक त्यही बेलामा उहाँको मित्र कुनै तत्कालीन कोही कवि नेपालकै टक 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 ढोकामा आवाज दिनुहुन्छ। आवाज दिएपछि लक्ष्मीप्रसाद देवकोटाजीले ढोका खोल्नुहुन्छ। सङ्गत गरिराखेको भएर लक्ष्मीप्रसाद देवकोटाको हावभाव देखेपछि उहाँले बुझ्नुहुन्छ, के भयो देवकोटाजी, ल एकछिन बस्नुहोस् म तल गएर आउँछु भन्नुहुन्छ। अनि उहाँलाई चुरोट दुई तिन बट्टा चुरोट, दुई तिन बट्टा मार्चिस ल्याएर दिनुहुन्छ। त्यसपछि लगातार चार पाँचवटा चुरोट खिल्ली खाइसकेपछि लेखिएको एउटा कविता छ, लेखिएको कवितामा बल्ल उहाँले ईश्वरलाई मान्नु भएको छ। त्यसपछि उहाँ नास्तिकबाट आस्तिक हुनुभएको छ। त्यतिखेर हो
नयाँ जीवन पछाडि भनौँ न, नभए त झनै झनै सुसाइड गर्ने अवस्थासम्म पुगेर मृत्युसँग नजिकबाट जम्काभेट भइसके पछाडि उहाँको चाहिँ रूपान्तरण भएको देखिन्छ।
त्यतिखेर त्यति हो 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 हो। अनि उहाँलाई अनुभूति गराउँछ, ओहो मैले त भगवान् मान्दै थिएँ, भगवान् रहेछ, ईश्वर भन्ने चिज त रहेछ, आज मेरो साथी भगवान्को रूपमा आएर मलाई जोगायो, नत्र त म त स्वर्गीय भइसक्ने अवस्था हुन्थ्यो होला यति बेलासम्म भनेर कविता लेख्नु भएको छ। त्यो कविता संसार रूपी सुख स्वर्गभित्र रमे रमाए निर्विघ्नसित, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति ज्ञान नभो विवेक भनेर लेख्नु भएको छ। होइन, थुप्रै रमाएँ, थुप्रै रमाएँ, थुप्रै लेखेँ, थुप्रै गरेँ, भगवान् छ भन्ने कुरालाई मैले कहिले मान्दै मानिनँ, ईश्वरीय शक्ति त रहेछ आखिर, मेरो क्षमतालाई मेरो शक्तिलाई ईश्वरले पछाडिबाट संरक्षण गर्यो भनेर
आखिर रहेछन् श्रीकृष्ण एक भनेर चाहिँ
एक न भक्ति ज्ञान नभो विवेक, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए निर्विघ्नसित, आखिर श्री कृष्ण रहेछ एक, न भक्ति ज्ञान नभो विवेक।
भनेर उहाँले चाहिँ यसरी स्वीकार गर्नुभएको छ। हो, अब यसरी सर यसलाई अलिकति सरल बनाउँदै जाउँ हामी एउटा आम युवा पुस्ताको लागि जो कतिपय अवस्थामा निराशामा बाँचिरहेका छन् होइन, कति प्रयत्न गर्दाखेरि पनि केही काम भएन भन्ने कुरा, यसो गर्यो त्यसो गर्यो, जति पनि सरले उदाहरणहरू दिइरहनु भएको छ, यो त एउटा प्रेरणाका उदाहरणहरू हुन् नि त, गर्दाखेरि सम्भव हुँदो रहेछ।
स्वीकार गर्नुभयो। एकदम
हरेक प्रयत्न जारी राख्यो भने चाहिँ एकदमै गाह्रो हुँदा हुँदै पनि अब्राहम लिङ्कनदेखि सेक्सपियर या महाकवि लक्ष्मीप्रसाद देवकोटाका जसका हामीले सन्दर्भहरू अहिले ल्यायौँ कुराकानी गरौँ, यो भनेको चाहिँ एकदम कठिन परिस्थितिबाट उठेर पनि सफलता हासिल गरेका या सन्तुष्टि हासिल गरेका, आफ्नो नामलाई अमर बनाएका पात्रहरूको बारेमा चर्चा विवेचना गरिराखेका छौँ। यसलाई अलिकति सिम्पल एउटा सूत्रमा हामीले सफलतालाई ल्याउँदाखेरि नि सर, हुन त सफलता भन्ने कुरा आफैमा यो त श्रेणीबद्ध कुराकानी पनि भयो होइन, एउटा जो त चरणबद्ध कुरा भयो नि, एउटा कुरा सफल भयो त्यस पछाडि अर्को चुली सुरुवात हुन्छ।
एक्ज्याक्टली हो,
कुनै पनि कुरा एउटा प्राप्त गर्ने कुरा अथवा आफूले चाहेको कुरामा पुग्ने, त्यो थुम्कोमा पुग्ने कुरालाई मानौँ न अहिले सफलता। जस्तो म केही कुरा बन्न चाहन्छु कुनै कुरामा, या अध्ययनमा या रोजगारीमा या व्यापार व्यवसाय या कुनै केही चिजमा भने सबभन्दा पहिला मलाई चाहिने कुरा के सर? म त्यो चिज चाहन्छु, त्यसलाई सफलता भन्नुहोस् या मेरो प्राप्ति भन्नुहोस्, एउटा गन्तव्य, एउटा थुम्को, जेसुकै भनौँ, खोजेको कुरा के चाहियो सर?
खोजेको कुरा।
सबभन्दा पहिला मलाई के चाहियो?
यो तपाईँले मेरो साइकोलोजिकल्ली मैले भित्र मनमा उब्जिराखेको कुरा शिवजीबाट यो आइदियो हुन्थ्यो भन्ने सोचिराखेको थिएँ।
हजुर
अब म तपाईँ र म एकछिन बस्दै गर्दा म तपाईँलाई कहाँनिर लान चाहन्छु भन्दाखेरि हामीले दुईवटा कुरा भुल्नु हुँदैन जस्तो लाग्छ।
हजुर,
आफ्नो आमाको काख र परिवार, आफू जन्मेको जन्मभूमि। नेपालको परिवेशमा हेर्ने हो भने एकदम प्र्याक्टिकल्ली कुरा गर्नुपर्दा based on experience, based on मेरो अनुभवमा, तपाईँ हाम्रो अनुभवमा आधारित भएर अहिलेको सोसाइटी, अहिलेको जेनेरेसन, अस्तिको घटनापछि अलिकति यङदेखि कि जेनजी भनेर विविध तरिकाले उपमा दिने गरिन्छ।
ओ
अहिलेको यङ जेनेरेसन हाम्रो जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसनलाई हामीले तिनवटा माइक्रोस्कोपबाट हेऱ्यौँ भने एउटा अनुशासनको माइक्रोस्कोप, एउटा पारिवारिक संस्कार र संरचनाको माइक्रोस्कोप, एउटा परिवारभित्र लिनुपर्ने जिम्मेवारीको माइक्रोस्कोप। कुनै पनि व्यक्ति सफलतम बिन्दुमा पुग्नको लागि ऊ कस्तो परिवारमा हुर्केर आयो, कस्तो संस्कार सिक्यो, कस्तो शिक्षा दीक्षा पायो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ र हुन्छ पनि। थ्योरिटिकल्ली पढ्नु मात्रै ठुलो कुरो होइन, प्र्याक्टिकल्ली पढ्नु पनि ठुलो कुरो, प्र्याक्टिकल अनुभव पनि ठुलो कुरो हो। पढाइकै कुरा गर्ने भने थोमस एल्भा एडिसन 999 पटक फेल भएर हजारौँ पटकमा गएर बल्ब बाल्न सफल भए। उनको पढाइ हेर्ने पनि पढेकै थिएन, होइन। संस्कार हिजो हामी समाजमा पनि हेर्छौँ नि, कस्तो संस्कारमा पहिला पहिला तपाईँको सफलताको पहिलो स्टार्टिङ क्लास भनेको घरमा आमा बाउले कस्तो शिक्षा दिए बच्चालाई, आफ्नो बच्चालाई कस्तो कुरा सिकाए, त्यसमा आदर सम्मानको कुरा आउँछ। घरभित्र उसले सक्ने, गर्न खोज्ने र गर्न मिल्ने उसलाई दिएर काम सिकाइएको जिम्मेवारीको कुरा आउँछ। इष्टमित्र र पाहुना आउँदाखेरि उसलाई गर्ने सम्मानको कुरा आउँछ। आफूभन्दा ठुलालाई गर्न सिकाइने सम्मानको कुरा आउँछ। गुरुलाई गर्ने सम्मानको कुरा आउँछ। बिहान बेलुका दैनिक हाम्रा संस्कार अनुसार एउटा घरलाई, परिवारलाई अनुशासन र शान्तिपूर्ण वातावरणमा राख्न गर्नुपर्ने दैनिक एक्टिभिटीका कुराहरू आउँछन्, क्रियाकलापका कुराहरू आउँछन्। त्यसपछि खानपिनका कुराहरू आउँछन्, त्यसपछि सङ्गतका कुराहरू आउँछन्। त्यो सबै पहिलो पाठशाला आमा बाउबाट सुरु हुन्छ।
घरबाटै सुरु हुन्छ, पारिवारिक परिवेशबाटै सुरु हुन्छ, सफलताको नर्सरी त्यहाँ छ, जरो त्यहाँ छ।
एक्ज्याक्टली पहिलो हो, पहिलो हो, हो, पहिलो पाठशाला। अब हामी हिजो हाम्रो बाउबाजेको पाठशाला र अहिलेका आमा बाउको पाठशालालाई हामीले हेऱ्यौँ भने साँच्चै त्यो विषयमा एउटा PhD नै गर्नुपर्ने, कोर्स राख्नुपर्ने त होइन भन्ने अवस्था देखिएको छ। अहिले हेर्नुहोस्, हिजो हामीले नैतिक शिक्षा पढ्नु पर्थ्यो, पितृदेव भव, मातृदेव भव, गुरुदेव भव, अतिथि देव भव, पितृदेव भव। पितृ भनेको आफ्ना जो म अहिले छु, जेनेरेसन टु जेनेरेसन, हाम्रा बाउ बाजे जिजू बराजु, सर्टेन जेनेरेसन टु जेनेरेसन त आइरहेको छ नि त। तपाईँ हामीले 3-4 जेनेरेसन त भोग्यौँ, केही नभए 3 जेनेरेसन त भोग्यौँ, जिजु बुवा, हजुरबुवा, बुवा। स्वर्गीय भइसकेपछि हाम्रो धर्म संस्कृति र ग्रन्थ अनुसार पितृ भनेर हामी पितृ पूजा गर्ने गर्छौँ सर्टेन तिथिमा, स्वर्गारोहण भएको मितिलाई ठानेर। त्यसले के हुन्छ भन्दाखेरि एउटा आत्मीय सन्तुष्टि एकातिर प्राप्ति हुन्छ भने अर्कोतिर संस्कारमय जीवनमा जीवनलाई बाटोमा हिँडाल्छ, पहिलो संस्कार। दोस्रो, आफ्नो आमा बुवालाई ईश्वरको रूपमा मान्नुपर्छ भनेर भनिएको छ। आमा बुवालाई सद्वचन, दुर्वचन नबोल्ने, आज्ञाकारी हुने, सधैँ झुकेर बोल्ने, उहाँहरूलाई कुनै पनि चिजले पीडा नहोस् भन्ने कुरा मनमा सधैँ मनन गर्ने, त्यसपछि शिक्षा दिने गुरुहरूलाई ईश्वरको रूपमा मान्ने, साँझमा आउने पाहुनालाई भगवानको रूपमा मान्ने। कति राम्रो संस्कार छ हेर्नुहोस् त हाम्रो वैदिक सनातन धर्मभित्र भएको यो संस्कार सम्भवतः संसारका कुनै पनि विकसित राष्ट्रमा छैन भन्ने कुरामा म चुनौतीका साथ भन्न सक्छु। तर त्यही कुरा आजको जेनेरेसनको हामी घरमा एउटा समाजलाई रिसर्च बेस मानेर कुनै एउटा गाउँमा छिरेर अहिलेको जेनेरेसनलाई बेस मानेर हामी अध्ययन गरौँ त के यो पाइएला? अर्को संस्कारको कुरा छ, बिहान उठ्दा बित्तिकै कराग्रे बसते लक्ष्मी भनेर एउटा सर्टेन मन्त्र छ, हात हेर्ने, ढोक गर्ने, पृथ्वीमा टेक्नुभन्दा पहिला पृथ्वी मातालाई ढोक गर्ने, यामा तपाईँले सारा प्राणीलाई सारा जगतलाई संरक्षण गरेर हामीलाई हुर्काइराख्नु भएको छ। तपाईँ आमा रूपी पवित्र शरीरमाथि मैले अपवित्र मेरो खुट्टा राख्दैछु, माफी चाहन्छु, मेरो दिनभरिको यात्रा सफल रहोस्, मलाई आशीर्वाद दिनुहोस् भनेर बायाँ खुट्टा हामी पहिला झार्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो दैनिक स्नान नुहाई धुवाई गरेर आमा बाउले गर्दै आएको एउटा धार्मिक कोठामा पूजाआजा गरेर सादा जीवन उच्च विचारको शाकाहारी खानालाई ग्रहण गरेर अनि आफ्नो जीवनको लक्ष्यअनुसार अङ्गीकार गरेको जिम्मेवारीमा कर्मथलोमा हामी निक्लिनुपर्ने अवस्थाको त्यो शान्तिपूर्ण जीवन र अहिलेको जेनेरेसनको जीवन। 1 बजेसम्म टिकटक मोबाइल, 3 बजे उठे, कुन बेला नुहाउने, कुन बेला मुख धुने, कुन बेला खाने, कुन बेला फेसन मिलाउने, पहिरनको हेर्नुहोस्, कपालको स्वरूप हेर्नुहोस्, घरको धर्म संस्कारको हेर्नुहोस्, आउबाउलाई मान्ने कुरा हेर्नुहोस्, ढोग्ने त परिजाओस्, खुट्टा लाग्यो भने पनि यसो गरेर हिँड्ने चलन हामी भेट्छौँ। यो जेनेरेसनलाई कहाँ पुर्याउँदैछ, धर्मले कहाँ पुर्याउँदैछ?
संस्कार छुटिराखेको छ भन्ने कुरा होइन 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 सर?
हो, बिना संस्कार हो, बिना संस्कार हरेक लक्ष्य प्राप्तिको लागि सुरुवातको संस्कारी विद्या जुन हो त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु र त्यो मैले आफूले प्र्याक्टिकल्ली देखेको बेहोरेको कारणले पनि त्यो एकदमै पहिलो आवश्यक खुड्किला हो।
हजुर। पारिवारिक रूपमा कस्तो संस्कार पाएर व्यक्ति हुर्किएको छ भन्ने कुराले जिन्दगीभरिलाई अर्थ राख्छ।
हो, सफलतम बाटोमा हिँडाल्नको लागि त्यसले सधैँ रेफरेन्स बुकको काम गर्छ।
कुन पहिलो कुरा हेर्दाखेरि हामी संस्कारको जरामा संस्कार हुनु पर्यो।
हो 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 हो,
कुन संस्कार पायो, राम्रो संस्कार पायो, नराम्रो संस्कार पायो, पारिवारिक परिवेश कस्तो थियो भने यसले चाहिँ मान्छेको आचरण नैतिकता निर्माण गर्ने भयो नि त।
एक्ज्याक्टली।
संस्कारको सम्बन्ध त आचरणसँग जोडिन्छ।
व्यक्ति र व्यक्तित्वको परिभाषालाई समाजमा परिभाषित गर्छ संस्कारले।
उसले चाहिँ सुआचरणतिर अगाडि बढ्छ, राम्रो आचरणतर्फ अगाडि राम्रो संस्कार प्राप्त गर्यो भने एउटा खुड्किलो त्यहाँबाट अगाडि बढ्यो।
हो, होइन? हो, होइन?
जस्तो त्यहाँबाट अगाडि बढ्दै गर्दाखेरि एउटा निश्चित उमेरमा साथी सङ्गतका सन्दर्भहरू पनि आउँछन् पठन पाठनको।
हो, म आउँदैछु।
यो कुराको चाहिँ कति अर्थ छ सर सङ्गतको सन्दर्भमा?
त्यसपछिको स्टेप कहीँ भनिएको छ, 6जना गजडीको बिचमा म गएर बसेँ भने म सातौँ गजडी हुन्छु।
हो हजुर।
6जना जडियाको बिचमा गएर म बसेर सङ्गत गरेँ भने म सातौँ जडिया हुन्छु। 6जना जुवाडेको बिचमा गएर म बसेर उनीहरूसँगै मेरो अभ्यासलाई अगाडि सारेँ भने म सातौँ जुवाडे हुन्छु। 6वटा मौरीको सङ्गत दैनिक गरेँ भने म फुलमा पुग्छु। एउटा मौरीको सङ्गत गरेँ भने म फुलमा पुग्छु। एउटा झिङ्गाको सङ्गत गरेँ भने म फोहोरमा पुग्छु। सङ्गत कसको गर्ने? मौरीको गर्ने या झिङ्गाको गर्ने? जडियाको गर्ने या विद्वान व्यक्तिको गर्ने? जुवाडेको गर्ने वा रचनाकार, साहित्यकार, दार्शनिकको गर्ने?
धेरै महत्त्वपूर्ण कुरा छ होइन सर सङ्गतको कुरा भने भनिन्छ नि त।
एक्ज्याक्टली। सङ्गत गुणको फल भन्छ नि त,
सङ्गत गुणाको फल भन्छन्, मौरीको सङ्गत गरे फुलमा पुगिन्छ, झिँगाको सङ्गत गरे फोहोरमा पुगिन्छ।
फोहोरमा पुगिन्छ, प्रचलित हो।
यो त एकदम प्रचलित युक्तिहरू नै छ नि हाम्रो समाजमा।
हो, यथार्थ पनि हो, यथार्थ पनि हो, होइन?
एकदम यथार्थ कुरा होइन सर। यो सफलतासँग धेरै नै नजिकको सम्बन्ध छ सङ्गतको।
हो, होइन? हो। तपाईँको कतिपय हाम्रो संस्कारलाई युरोपियन कल्चरले, युरोपियन मोडालिटीले अथवा मोडर्न साइन्सले एकदमै अङ्गीकार गरेर अघि बढेको पाउँछौँ हामी। जस्तो हाम्रो वैदिक सनातन धर्मले हामीलाई सिकाएको अनुशासनका धेरै पाठमध्ये सबेरै उठ्ने, दैनिकी गर्ने, होइन, बेलुका टाइममै खाने, टाइममै सुत्ने, early to bed and early to rise makes the man healthy, wealthy and wise. हाम्रैबाट reference लिएर अङ्ग्रेजीमा उल्था उल्था गरिएको जुन कुरा हाम्रो सयौँ वर्ष अगाडिदेखि हाम्रो संस्कारले, हाम्रो सामाजिक परिवेशले, हाम्रो पारिवारिक संरचनाको संस्कारले हामीलाई सिकाइराखेकै त हो नि। किन ब्रेक लायो त भन्दा फेरि घुमाइ फिराइ कुरा आउँछ, हामीमाथि के के कुरामा आक्रमण भइरहेको छ वा भयो। यसभन्दा अगाडि तपाईँसँग अन्तर्वार्ता दिने क्रममा मैले यो कुरा उल्लेख गरेको थिएँ। अहिले त्यो कुरा गाँसिन्छ, हेर्नुहोस्, अहिले त्यो कुरा गाँसिन्छ। हाम्रो जस्तो समाजलाई, हाम्रो जस्तो यस्तो विशिष्ट संसारकै विशिष्ट राष्ट्र हो यो। के छैन मेरो राष्ट्रमा, के छैन हाम्रो राष्ट्रमा? जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ।
हो हो, त्यसमा म डिटेलमै कुराकानी गर्छु। खालि यो सङ्गतकै पाटोमा हामीले कुराकानी गर्दा नि सर, जस्तो भन्छ नि त्यो कोही मान्छे चाहिँ कस्तो छ भनेर बुझ्नु पऱ्यो भने उसँग भन्दा पनि उसले चाहिँ कस्ता मान्छेको सङ्गत गरेको छ, दुई चारजना मान्छेलाई हेऱ्यो भने उसको बारेमा थप स्टडी गर्नु पर्दैन, ऊ त्यस्तै हुन्छ भन्ने आम एउटा मान्यता पनि छ, कुराकानी पनि गरिन्छ होइन।
हो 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 हो।
र सङ्गतले चाहिँ मान्छे कस्तो बन्छ, सज्जन बन्छ या दुर्जन बन्छ भन्ने कुरा चाहिँ सङ्गतबाट पनि निर्कुल गर्न सकिन्छ एक किसिमले। कस्तो साथी सङ्गी अथवा सर्कलभित्रको सङ्गतमा ऊ हराइराखेको छ, रमाइराखेको छ भन्ने कुरा महत्त्वपूर्ण छ।
भनेपछि हामीले सङ्गत गर्दा पनि ख्याल गर्नु पऱ्यो नि सर।
एकदमै। अहिले तपाईँले बडो गम्भीर प्रश्न उठाइराख्नु भएको छ पटक पटक। नेपालको अहिलेको परिवेशमा हेर्ने हो भने यङ जेनेरेसन, अलिकति मेच्योर्ड जेनेरेसन, अलिकति सोसाइटीप्रति रेस्पोन्सिबल जेनेरेसनलाई हामीले भेट्दै गर्दा, बस्दै गर्दा देशको परिवेश, देशको इकोनोमिक कन्डिसन, देशको पोलिटिकल अनस्टेबिलिटीको कन्डिसन, देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कन्डिसन, देशको इन्डस्ट्रियल डिक्लाइनेसनको कन्डिसनले गर्दाखेरि डिप्रेसनमा गएको भेट्छौँ। अहिले साँच्चै एक शब्दमा भन्ने हो भने मुलुक नै डिप्रेसनमा गइराखेको त होइन, राष्ट्रलाई नै कहीँ डिप्रेसनको औषधि खुवाउनु पर्ने त होइन भन्ने अवस्थामा अहिले नेपालको अन्तिम अवस्था छ। तर हरेक हरेक असफलताको पछाडि सफलता लुकेको हुन्छ। इम्पोसिबलमा आई र एमलाई हटाइदिनु भयो भने, त्यसलाई छुट्याएर दुईटा शब्द बनाउनु भयो भने I am possible. नोलाई अलग अलग गरेर हेर्नुभयो भने नेक्स्ट अपर्च्युनिटी। कसैले तपाईँलाई नो भन्छ भने ओके it's good, उसले नो भने त्यस कारण म नेक्स्ट अपर्च्युनिटी खोज्छु। आशाको दियो, सब चिज मरोस्, सब चिज मर्न दिनुहोस्, तर अन्तर आत्माबाट तपाईँको आशाको दियो जिउँदैछ भने एक दिन त्यो पलाउँछ। जसरी जापानमा अमेरिकाले एटम बम प्रयोग गर्दै गर्दाखेरि सारा तहस नहस भयो, माटो समेत केही नउम्रिने भयो, तर दुई चिज जीवित थियो जम्मा, बिरुवामा बाँस, कीट पतङ्ग र प्राणीमा माहुरी। जसरी बाँसको जरा बाँकी रह्यो भने वर्षौँपछि पनि पलाउँछ। अहिले हामीले ट्रेनिङ दिँदा भन्ने गर्छौँ, चाइनिज बाँस जस्तो धैर्यता र सहनशीलता चाहिन्छ भन्छौँ। चाइनिज बाँस माथि आउनको लागि वर्षौँ लाग्छ, तर त्यो जब माथि जमिनबाट माथि पलाउँछ, दिन 2 गुणा रात चौगुनाको दरले बढ्छ र जुन बाँस इन्डस्ट्रियल सेक्टरमा, इन्भाइरोमेन्ट सेक्टरमा अहिले अत्यन्त महत्त्वपूर्ण बिरुवाको रूपमा प्रमाणित भएर आएको छ चाइनिज बाँस। त्यसले गर्दाखेरि हरेक असफलताभित्र सफलता लुकेको हुन्छ। संसारका जति पनि महान व्यक्तिहरू छन्, महान व्यक्तिहरूको हामीले इतिहास पढ्यौँ भने उहाँहरूको जीवन एकातर्फ अत्यन्त कष्टकर सङ्घर्षमय रूपमा बितेको हुन्छ भने अर्कोतर्फ सकारात्मक सोच, धैर्यता, सहनशीलता र आत्मबलसहित अगाडि बढेको बढै गरेको हामी पाउँछौँ। सफलता त्यत्तिकै भेटिँदैन, आशाको दियो त्यत्तिकै बलिराख्दैन। शब्द त बडो मिठो छ नि। तपाईँले यो कार्यक्रम चलाउनको लागि यहाँसम्म आइपुग्दै गर्दाखेरि पनि एउटा ड्रिम त बनाउनु भयो होला, एउटा सपना बनाउनु भयो।
हो नि,
सपना बनाउँदै गर्दा सपना पनि त्यस्तो बनाउनु भयो जुन सपनालाई तपाईँले धान्न सक्ने होस्। कहिलेकाहीँ हामी असफल किन हुन्छौँ, डिप्रेसनमा किन जान्छौँ भने आफूसँग भएको साधन स्रोतभन्दा ठुलो सपना हेरेर हुन्छौँ कि। बुढाबुढीको उखान छ नि, घाँटी हेरेर हाड निल्नु भन्ने। क्यापासिटी अनुसारको ड्रिम, तपाईँ क्यापासिटी अनुसारको ड्रिम बनाउनु भयो र त्यसमा लागि पर्नु भयो भने त त्यसले फेरि अर्को सफलतातिर डोर्याउँछ नि त, त्यसको सकारात्मक रिजल्टले। त्यसकारण आशाको दियोभित्र आशाको दियोलाई निरन्तरता दिनको लागि तपाईँले आफ्नो जीवनको अत्यन्त दीर्घकालीन सस्टेनेबल एउटा ड्रिम बनाउनु पर्ने हुन्छ। लक्ष्य, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, होइन? त्यसमा केन्द्रित भएर बाहिर सो नगर्ने, बाहिर प्राउड नदेखाउने, बाहिर सिम्पल लिभिङ हाई थिङ्किङको थ्योरी, तर भित्र एकदम I will be the best, I can do, yes I am ready to take the responsibility, why not, why not. आत्मबल, सकारात्मक सोच, अठोट, आफूले च्यालेन्ज, हरेक च्यालेन्ज मिट गर्न तयार हुने। Life is challenge, meet it. भगवान्ले पनि हामीलाई जन्मदाखेरि मिठो नोटबुक दिनुभएको छ कि, असाध्यै राम्रो नोटबुक दिनुभएको छ। त्यो नोटबुकको अगाडिको पन्ना र पछाडिको पन्नामा लेखिदिनु भएको छ, दुईवटा पन्नामा उहाँले लेखिदिनु भएको छ, दुईवटा शब्द लेखिदिनु भएको छ र बिचको सबै पन्ना खाली छन्। र के निर्देशन गर्नुभएको छ भने भगवान्ले, तँलाई मैले राम्रो नोटबुक दिएको छु जन्मिँदाखेरि, अगाडि र पछाडि मैले लेखिदिइसकेँ, बिचको पन्नामा यस्तो चिज लेख तैँले जुन लेख्दै गर्दा तेरो त्यो किताब संसारको सबभन्दा बहुमूल्य किताब होस् र त संसारको सबभन्दा विशिष्ट व्यक्तिको रूपमा चिनिन सफल होस् त, सफल भई भनेर भगवान्ले हामीलाई जन्मिँदाखेरि नै एउटा नोटबुक लेखेर दिनुभएको छ।
हामी जन्मिँदै एउटा नोटबुक बोकेर आएका छौँ होइन सर?
एक सय हो, छ
हरेक मान्छेभित्र एउटा नोटबुक छ, हामीले देखेका छौँ छैनौँ, तर छ, भगवान्ले दिनुभएको छ।
छ, एकदम छ, गोल्डन नोटबुक छ त्यो, हरेकसँग छ, छ।
हरेक मान्छेसँग एउटा गोल्डेन नोटबुक छ, जुन
अगाडिको पन्ना र पछाडिको पन्ना भगवान्ले लेखिदिनु भएको छ।
जन्मिँदै हामी त्यो लिएर आएका छौँ, भनेको जन्म र मृत्यु लेखिएको छ होइन सर?
यस, एक्ज्याक्टली।
त्यो
सुरुको पन्नामा जन्म, अन्तिमको पन्नामा मृत्यु।
जिन्दगी रूपी नोटबुक भगवान्ले हामीसँगै दिएर आउनु भएको छ। हामी यो धरतीमा आउँदा पहिलो पाना र अन्तिम पाना लेखिएको छ।
हो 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 हो।
पहिलो लेखिएको हामीलाई थाहा छ, अन्तिम लेखिएको थाहा छैन, कुन पानो हो अन्तिम भन्ने थाहा छैन होइन सर? त्यो अन्तिम पाना मृत्यु हो, अब त्यो कहाँ कहिले हुन्छ भने थाहा छैन।
अन्तिम पन्ना मृत्यु हो, बीचका जम्मै खाली छन्। यस, जन्म निश्चित हुन्छ, 9 महिनापछि जन्मिन्छौँ, आमाकै काखबाट जन्मिन्छौँ, नेचुरली जन्मिन्छौँ या अपरेसनबाट जन्मिन्छौँ, दोस्रो पाटो।
ओके, जन्मिन्छौँ।
तर मृत्युको निश्चितता हुँदैन। एक्सिडेन्ट भएर मर्छौँ, सरल तरिकाले मर्छौँ, अकल्पनीय तरिकाले मर्छौँ, अकालमा मर्छौँ, अरूबाट मारिन्छौँ, अकल्पनीय दुर्घटना हुन्छ, आफै आत्महत्या गर्छौँ। Death is not confirm, but the birth is confirm. जन्म 9 महिनामै हुन्छ, मृत्यु कहिले हुन्छ थाहा छैन।
मृत्यु अनिश्चित छ, मृत्यु हुन्छ भन्ने कुरा निश्चित छ। यति त कहिले हुन्छ अनिश्चित छ, हुन्छ भन्ने निश्चित छ, यही त हो मृत्यु भनेको।
मृत्यु एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। भनेपछि त्यति राम्रो नोटबुक, गोल्डन नोटबुक भगवान्ले दिनुभएको छ। त्यो बिचका पाना तैँले यस्तो राम्रोसँग लेख, यस्तो राम्रो किताब बना, त्यो बिचका पाना भर्ने भनेको निश्चित एउटा भिजन, एउटा मिसन, एउटा गोल, एउटा अब्जेक्टलाई अगाडि राखेर पोजिटिभ एटिच्युड, सकारात्मक सोच, आत्मबल, कठोर निर्णय क्षमता, चुनौती लिन सक्ने क्षमता, आएको एक्लै हो, जाने एक्लै हो, I can do in any cost, I will get the success, म सफल हुन्छु कुनै पनि हालतमा। सही संस्कार, सही सङ्गत, सकारात्मक बुकहरू। एउटा विद्वान व्यक्तिले थोत्रो कपडा लगाउँछ तर नयाँ किताब किन्छ। तपाईँको कोठामा छिर्दै गर्दा तपाईँका भएका कपडाहरू थोत्रा छन्, प्रेस नगरिकन राख्नु भएको छ, तर तपाईँको कोठामा मिठो लाइब्रेरी छ भने तपाईँको पहिचान त्यसैबाट हुन्छ।
तस्बिर आफै बोल्छ, दृश्य आफै बोल्छ, त्यहाँको परिवेश आफै बोल्छ भनिन्छ नि होइन?
एक्ज्याक्टली त्यही भएर हो। एकछिन खाली बस्दा पनि तपाईँ डेभलप कन्ट्रीका मान्छेसँग कतै यात्रा गर्दा गर्नुभएको छ भने, मेरो अनुभव, यात्रा गर्दै गर्दा हामी नेपाली र विकसित राष्ट्रका अथवा विद्वान व्यक्तिहरूसँग सङ्गत गर्दै गर्दा 4 घन्टाको बसको यात्रामा अथवा प्लेनको यात्रामा उनीहरूले एउटा कुनै किताब निकालेर पढ्न व्यस्त हुन्छन्।
ओहो,
हामी टिकटक, फेसबुक, फोनमा गफ वा मस्त निन्द्रामा केही खाएर निदाउन मस्त हुन्छौँ हामी। What's the difference between him and me? ऊ र मेरो बिचमा फरक के?
हो नि,
उसको पनि दुईवटा आँखा, मेरो पनि दुईवटा आँखा, उसको पनि दुईवटा कान, मेरो पनि दुईवटा कान, ऊ पनि मान्छे, म पनि मान्छे, उसमा त्यो क्यापासिटी ममा किन? संस्कार, अध्ययन, पारिवारिक संस्कार, साथीहरूको संस्कार। त्यही भएर किताबहरू एउटा एक्लो व्यक्तिको लागि, एउटा विद्वान व्यक्तिको लागि किताब जस्तो महत्त्वपूर्ण साथी के पनि हुन सक्दैन। त्यसैले किताबलाई के भनिएको छ भने, घरमा पनि तैँले एउटा कोठालाई पुस्तकालय रूपी बनाएर विशिष्ट पुस्तकहरू अध्ययन गर भनेका छन् दार्शनिकहरूले। र किताबलाई these books are my never failing friends with whom I converse day by day भनिएको छ। यी पुस्तकहरू मेरा अभिन्न मित्र हुन् जोसँग म दिनहुँ कुरा गर्छु।
त्यो भनिएको छ। र हामी सबैले यो कुरा चाहिँ ध्यान ख्याल गर्नुपर्दो रहेछ। सरले अहिले जे कुरा भन्नुभयो, यो जिन्दगी एउटा नोटबुक हामी लिएर आएका छौँ, भगवान्ले दिनुभएको छ जन्मिँदाखेरि, पहिलो पाना लेखिएको छ, अन्तिम पाना लेखिएको छ, र बाँकी जिन्दगीका आयामहरूमा हाम्रा कर्महरूले चाहिँ अब त्यो पानालाई के भर्ने अब बाँकी त्यो चिज चाहिँ हाम्रो हातमा छ होइन सर?
हो, यस्तो कर्म गरौँ, हो यस्तो कर्म गरौँ। कर्म सबैले गर्छन्, अरूले भने अरूले गरेको भन्दा फरक गरौँ र उदाहरणीय बनाउँ। अरूले गरेको भन्दा फरक सानै किन नहोस्, त्यो समाजको लागि प्रभावकारी होस्। त्यस्तो कर्म गरेर त्यो कर्मको कथा त्यो किताबमा लेख्नुहोस्, तपाईँलाई चिनाओस्। लक्ष्मीप्रसाद देवकोटासँग एक खिल्ली चुरोट किन्ने पैसा हुँदैन थियो, तर महाकवि हुनुभयो नि त। भौतिक सम्पत्तिको हिसाबले हेर्ने हो भने त सबभन्दा गरिबमा हो, तर
हो नि, नाम लक्ष्मीप्रसाद देवकोटा, तर लक्ष्मी रिसाउने, सरस्वती खुसाउने, त्यो देखिन्छ उहाँको जिन्दगीबाट।
सरस्वती खुसाउने देखिन्छ। अब अहिले भौतिक सम्पत्तिबाट चुर्लुम्मै डुबेर अथाह सम्पत्ति भएका मान्छेको हालत देशको इतिहासमा कहाँ पुग्ला, मैले यतिमा छोडिदिएँ मैले।
त्यो त देखि नै सक्यो। त्यो भएर हामीले जीवनका यो पानालाई चाहिँ कसरी भर्ने भन्ने कुरामा चिन्तन मनन गर्नु पर्यो, सत्कर्मले भर्नु पर्यो, एकदम राम्रा भिजनसहित।
एकदमै एउटा भिजनसहित, एउटा भिजन, मिसन, अब्जेक्ट र गोल, त्यसमा अठोट हुनु पर्यो। फेरि एकदमै कमिटमेन्ट, प्रतिबद्धता, लगनशीलता। तपाईँ कुनै कर्म गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यहाँनिर कुनै किसिमको आँधी भेरी, घाम धुलो, वर्षा, भोक शोक रोग कसैले रोक्नु हुँदैन। Ready to meet the challenge. जस्तो सुकै चुनौती आओस्। जस्तो हरेक मान्छेलाई कुनै एउटा विषयमा विशेष इन्ट्रेस्ट हुन्छ। उदाहरणको लागि तपाईँको स्टुडियोमा विज्ञ क्यामेराम्यान हुनुहुन्छ, तपाईँ आफै एउटा विज्ञ अन्तर्वार्ताकार हो, होइन?
हजुर, हजुर
अर्को एडिटिङ गर्ने विज्ञ हुनुहुन्छ।
हुनुहुन्छ।
हरेक विषयमा हरेक व्यक्तिलाई एउटा एउटा विशिष्ट विषयमा विशेष चाख हुन्छ। त्यो चाख भएको विषयलाई नै उसले मूल धार बनाएर हिँड्यो र यसैभित्र नै मैले सफलताको अन्तिम पाइला टेक्छु भन्यो भने ऊ सफल हुन्छ, ऊ सफल हुन्छ। थोमस एल्भा एडिसन, बल्बको विद्युतको आविष्कार, होइन? तेन्जिङ नोर्गे शेर्पा सगरमाथा चढेरै छोड्छु। निल आर्मस्ट्रङ चन्द्रमामा पुगेरै छोडे। झमक कुमारी शारीरिक रूपमा हेर्दा त्यस्तो हुनुहुन्छ, उहाँमा भएको अद्वितीय क्षमताले आज संसारमा परिचित हुनुहुन्छ, कवि साहित्यकार।
सर, यो हजुरको कुराबाट मैले केही कुराहरू नोट गरेँ कि पोइन्टिङ गरेँ अहिले यति यही सन्दर्भहरूमा भन्दाखेरि म त्यसमा क्रमशः यसको अलिकति डिटेलिङमा आउँछु। सरले धेरै नै जोड गरेर चाहिँ कुनै पनि काम गर्छु भने पछाडि गर्छु, गरेरै छाड्छु भन्ने एउटा अठोट प्रतिबद्धता या प्रतिज्ञाको कुरा चाहिँ एकदम जोड गरेर भनिरहनु भएको छ कि सर, होइन?
ओहो,
गर्छु भनेपछि गर्छु, यस I can, जसरी पनि म सक्छु, त्यही राख्नु पऱ्यो मनमा, होइन सर?
कुरै छैन। यस यस, कुरै छैन। एकदमै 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 एकदमै।
हर पल हरदम हल्लिन्छौँ नि त सर हामी त, त्यो हाम्रा अठोटहरूबाट, प्रतिज्ञा प्रतिबद्धताहरूबाट हलचल हुन्छ, अस्थिर हुन्छौँ, डराउँछौँ, सकिँदैन भन्छौँ, त्यस्तो हुन्छ नि त सर।
अहिले नग हो, यस यस यस,
अडिने कसरी भन्नु न सर?
हो, यस यस यस, बडो मिठो कुरा उठाउनु हो। त्यो तपाईँको परीक्षा हो, मेरो परीक्षा हो। त्यो ईश्वरीय शक्तिले तपाईँ हामी माथि गरेको इक्जाम हो त्यो। You must be ready to pass the exam. हामी त्यो परीक्षा पास गर्न तयार हुनुपर्छ। तपाईँ एउटा जन्मेर सामान्य मान्छे भएर मृत्युवरण गर्ने अन्तिमसम्म बाँचेर, त्यो त एउटा सामान्य जनावरले पनि गर्छ। जनावरले पनि आफ्नो बच्चा पालेकै हुन्छ। एउटा चराले पनि, बिरालोले पनि, मुसाले पनि, होइन, पन्छीले पनि, कुकुरले पनि, बिरालोले पनि। हामी त यो संसारको, यो भूतलको विशिष्ट प्राणीमा पर्छौँ,
सर्वश्रेष्ठ प्राणी भन्छौँ नि मान्छेलाई, सर्वश्रेष्ठ प्राणी भन्छौँ होइन, विशिष्ट।
विशिष्ट प्राणी भन्छौँ। हो, त्यो विशिष्ट शब्द, विशिष्ट शब्दलाई तपाईँले जीवित गराएर त्यो विशिष्टता ग्रहण गरेर जीवनलाई अन्तिम चरणमा पुर्याउने कि नपुर्याउने? चिलकै कथा हेर्नुभयो भने बडो इन्ट्रेस्टिङ छ।
हो नि।
चिलले यति धेरै च्यालेन्ज मिट गर्न ऊ तयार हुन्छ। 60-75देखि 75 वर्षको उमेरमा चिल यस्तो अवस्थामा पुग्छ, ऊ म आत्महत्या गऱ्यौँ या कठोर निर्णय लिउँ भन्ने दुईवटा पोइन्ट हुन्छ उसँग जम्मा। त्यो उमेरमा उसको अवस्था के हुन्छ शारीरिक रूपमा भने, समात्ने चुचो, अगाडिको चुचो बुढो भएर भित्रतिर खुम्चिएको हुन्छ, केही टिप्नै मिल्दैन। पखेटाहरू बुढो पुरानो प्वाखले गर्दा उड्नै नसक्ने गरुङ्गो भएको हुन्छ। तल बस्नुपर्ने समात्नुपर्ने नङ्ग्रा, बुढा भएका नङ्ग्राहरू जम्मै भित्रपट्टि खुम्चिएर टेक्न पनि नमिल्ने, समात्न पनि नमिल्ने हुन्छन्। अनि उसले निर्णय गर्नुपर्ने हुन्छ, तिनवटा निर्णय सँगसँगै गर्नुपर्ने हुन्छ उसले, र कठोर निर्णय गर्छ। पखेटालाई म झार्छु सबै, ठोडलाई ढुङ्गामा ठोकेर भाँच्छु, नङ्ग्रालाई कठोर ढुङ्गामा गएर कोतरी कोतरी पुराना नङ्ग्रा सबै झार्छु, फेरि बाँच्छु भन्छु। एउटा पन्छी, एउटा पन्छी, हामी त विशिष्ट प्राणी हौँ? प्रश्न आफूले आफैलाई गर्नु पर्यो। अनि उसले त्यो प्वाखलाई एकदम झम्म परेको रुखभित्र रुखमा गएर निक्लिने झर्ने निक्लिने बाहिर निक्लिने भित्र पस्ने गरेर पखेटा सब झार्छ। जुन बेला उसको पीडाको सीमा अनन्तसम्म हुन्छ, खप्न नसक्ने पीडाको अवस्था हुन्छ, त्यो क्रस गर्छ। त्यसपछि ढुङ्गामाथि गएर ठोड ठोकी ठोकी खसाल्छ, पुरा रगताम्य हुन्छ ऊ। दोस्रो पीडा पनि उसले च्यालेन्ज मिट गर्न तयार हुन्छ, त्यो च्यालेन्ज मिट गर्छ। तेस्रो खुट्टाका नङ्ग्राहरू ढुङ्गामा रगेडी रगेडी झार्छ, उसको त्यो पन्जाबाट पुरा खुन बर्सिन्छ, केही समय आराम गर्छ। त्यसपछि बिस्तारै यो जवान हुन्छ र फेरि थप 60 वर्षको उमेर बाँचेर आरामले आकाशमा उड्छ।
चिलबाट।
चिल।
त्यही भएर त ऊ बादलभन्दा माथि उड्दिन्छ नि।
एक्ज्याक्टली।
पानी पर्दाखेरि अरू सबै चराचुरुङ्गीहरू भिज्छन्, चिल चाहिँ भिज्दो रहेछ, किनभने बादलभन्दा माथि उड्दो रहेछ कि उसको एटिट्युडै प्रकृतिलाई चुनौती दिन सक्ने।
हो हो हो, चिल भिज्दैन। यस, प्रकृतिलाई चुनौती दिन सक्ने एउटा पन्छी। अर्को उसको दूरदृष्टि हेर्नुहोस् त, त्यति माथिबाट एउटा सानो चल्लालाई देखेर स्वाट्टै आएर टिपेर लान्छ। भिजन खोइ हाम्रो भिजन कहाँ जाने? जेनेरेसन पढ्यो विदेश, कहाँ जाने? साउदी, कहाँ जाने? अमेरिका, क्यानाडा। के गर्ने थाहा छैन, के गर्ने?
त्यो भएर हामीले कुनै पनि कुरा मैले यो गर्छु भनेर अठोट गरिसके पछाडि चाहिँ त्यसमा अडिनु पर्यो, होइन सर?
प्लान योजना सहितको जीवन जान्ने भएदेखि अब यो सबै चिजमा हेल्प गर्छ तपाईँको सुरुवातको स्कुल, संस्कार सहितको आमा बुवा सहितको जुन सांस्कारिक स्कुल हो, पाठशाला हो, पहिलो पाठशाला, त्यसले कर्म सिकाउँछ, त्यसले धर्म सिकाउँछ, त्यसले मर्म सिकाउँछ, त्यसले सङ्गत सिकाउँछ, त्यसले जीवनको उच्चतम बिन्दुमा पुग्ने राजमार्ग कोर्न सिकाउँछ, त्यसले जीवनमा इज्जत ग्रहण गर्ने बाटाहरू देखाउँछ। त्यसकारण फेरि पनि हाम्रो जस्तो समाजमा अहिलेका बाबुआमालाई साँच्चै भन्नुहुन्छ भने अर्को अर्थ नलागोस्, गार्जियनहरूलाई राखेर र तिनका बच्चाहरूलाई राखेर हजुरहरू जस्तो मिडियाको मान्छेले एउटा इन्टरेक्सन प्रोग्राम चलाउनुहोस् भन्छु म त। साँझ हेर्नुहोस् तपाईँ, मन्दिरमा बसेर धर्मग्रन्थहरू अध्ययन गरेर आध्यात्मिक चिन्तन मार्फत जीवनलाई शान्तिमय वातावरणमा लगाउने को भिड बढी भेट्नुहुन्छ वा रेस्टुरेन्ट र दोहोरी साँझमा जानेको भिड बढी भेट्नुहुन्छ?
भिड त त्यतै छ, भिड त त्यतै छ।
एकछिन सुत्ने
क्षणिक आनन्द, क्षणिक मनोरञ्जन, क्षणिक तृप्ति प्राप्तिमा मान्छे दौडिएको छ नि सर अहिले।
गीता, पुराण, रामायण ग्रन्थहरू, आध्यात्मिक ग्रन्थहरू, विज्ञानका ग्रन्थहरू, दार्शनिकले लेखेर छोडेका अमृततुल्य ग्रन्थहरू अध्ययन गरेको भेट्छौँ वा टिकटक र फेसबुकमै सिरकभित्र निन्द्रा परेको देख्छौँ हामी? शारीरिक रूपमा, मानसिक रूपमा, संस्कारको हिसाबले, चरित्रको हिसाबले, जीवनको हाइवे समात्नुपर्ने दृष्टिकोणले असाध्यै डरलाग्दो पोजिसनबाट अहिलेको जेनेरेसन गुज्रिरहेको छ शिव सर।
ओ सर, जस्तो यो कुरा, जस्तो अठोटको कुरा गर्दाखेरि चाहिँ गर या मर भन्छ नि सर, गर या मर, do or die, त्यहाँ पुग्नै पर्छ होइन सर?
हो, यस, हो, die कुरै छैन।
त्यो पलमा या त्यो कमिटमेन्टको तहमा पुग्यो भने मात्रै केही गर्न सकिन्छ होइन सर?
बिल्कुल बिल्कुल बिल्कुल
नत्र यसो गरौँ कि त्यसो गरौँ, यो भएन त्यो गरौँ, त्यसो गरौँ भन्यो भने फेरि पुगिँदैन।
बिल्कुल बिल्कुल। जतिसुकै असफलतम बिन्दुमा हरेक मान्छे पुग्छ। अमिताभ बच्चनका कुरा गर्नुहोस् न आज। अमिताभ बच्चन कुनै बेला ब्याङ्कले सम्पूर्ण लिलाम गरेर घर छोड भन्ने अवस्थामा पुर्याएको थियो ब्याङ्कले उसलाई। अहिले पनि तपाईँ कतै युट्युबमा गएर हेर्नुभयो भने उहाँको त्यो दर्दनायक आज अमिताभ बच्चन हेर्नुहोस् त।
सब हेर्न सकिन्छ, हेर्न सकिन्छ।
किनभने उसको पृष्ठभूमि हेर्ने हो भने एउटा साहित्यिक र कविको परिवारमा जन्मेर संस्कारमा हुर्केको परिवार हो। उसको सांस्कारिक संरचना हेर्ने भयो भने। त्यसकारण हाम्रो foundation of the life, foundation of the life is the most important for the human beings, each and every human. जसरी हामीले घर बनाउँदाखेरि फाउन्डेसन बलियो भएन भने भूकम्प आउँदा हुन्छ भनेर तमाम फाउन्डेसनमा ख्याल गरेर इन्जिनियरहरूले नक्सा कोर्छन्।
भनिन्छ नि, भनिन्छ नि, घर बलियो हुनलाई जग बलियो हुनुपर्छ भनेको त्यही रहेछ।
एक्सेल हो जीवन हो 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 हो
मान्छेको जीवनमा पनि संस्कार राम्रो हुनुपर्छ, पारिवारिक चिजहरू राम्रो हुनुपर्दो रहेछ भनेको जरो रहेछ त्यो।
जीवन रूपी बिल्डिङ पनि जस्तोसुकै भूकम्प आउँदा पनि नहल्लिने नभत्किने गराउनको लागि संस्कार रूपी फाउन्डेसन, संस्कार रूपी जग सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा मेरो अनुभवले, मेरो अध्ययनले, मेरो भोगाईले
आहा आहा जति बलियो संस्कारको जग हाल्यो त्यति मजबुत सफलताको जीवन बन्छ, पुग्न सकिन्छ।
बिन्दुमा पुग्न सकिन्छ।
ओके सर, जस्तो तपाईँले भन्नुभयो नि हरेक मान्छेहरू आज हामी संसारका जतिसुकै सफल मान्छेहरूको जीवनी अध्ययन गर्छौँ, हेर्छौँ, बुझ्छौँ भने पनि हरेकको जीवनमा एक न एकपटक साह्रै कठिन क्षण, साह्रै असजिलो क्षण, साह्रै पीडादायक क्षण त्यो चाहिँ आउँदो रहेछ है सर।
आउँछ, आउँछ, कन्फर्म। त्यो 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 जीवनरूपी राजमार्गको सिद्धान्त नै हो,
यो यसलाई एउटा जीवनको सिद्धान्तै मान्दा पनि भयो।
सिद्धान्त नै त्यो स्वीकार्नुपर्छ। किनभने तपाईँ र म यहाँबाट पोखरा जाँदै गर्दा अथवा नारायणघाट जाँदै गर्दा हाइवे एकदम क्लिन होस् भनेर कल्पना त गर्छौँ नि त, भिजनमा त राख्छौँ।
गर्छौँ, डेफिनेटली गर्छौँ, गरेरै जान्छौँ, राख्छौँ।
फर इक्जाम्पल बेलुका 6 बजे पुग्नुपर्ने छ, 7 बजीदेखि कार्यक्रम छ, जाम नपरे हुँदो। तर अर्को पार्टमा हामी के पनि तयार भएर जानुपर्छ भने बाइचान्स बाटो ब्लकेज भएर रोकिनु पर्यो भने विकल्प सोच्नुपर्ने हुन्छ कि। अस्ति केही समय प्लेन पनि चलेनन्, हाइवे पनि बन्द भयो, एउटा विकराल अवस्था देखिएको थियो नि त मौसमी कारणले।
हो नि, हो नि, स्थिति थियो नि, हो हो।
त्यही बेलामा हामी मानव समुदायका केही विशिष्ट व्यक्तिहरू अथवा असाध्यै व्यस्त, बाहिर देखावटीमा असाध्यै व्यस्त देखिने व्यक्तित्वहरूलाई निश्चित समयमा निश्चित ठाउँमा पुगेर निश्चित कर्म गरेर निश्चित पैसा कमाउनु पर्ने थियो। त्यो चुनौती, त्यो फेरि अकल्पनीय रूपमा ईश्वरीय परिकल्पनाले निर्धारण गरिएको हुन्छ। त्यो अनसिन रूपमा एउटा पावर अफ गड होइन। अर्को तर्फबाट हामीले कर्म गर्दै गर्दा तपाईँसँग मेरो सङ्गत भइसकेपछि वा मैले सङ्गत गरेका केही विशिष्ट व्यक्तिहरू, गुरुहरू, राम्रा साथीहरूलाई तिनवटा ग्रन्थ, विशिष्ट ग्रन्थबाट हेर्दाखेरि हाम्रो जीवन, सफल व्यक्तिहरूको जीवनमा उहाँहरूले तिनवटा चिजलाई अनुसरण गरेको भेट्छौँ हामी। ऋग्वेदले के भन्छ भने हेर, बुझ भन्छ होइन। उपनिषदले जाग भन्छ, गीताले कर्म गर भन्छ। ऋग्वेद, उपनिषद, गीता।
यसलाई एकचोटि फेरि दोहोऱ्याउँ त सर। हेर बुझ भन्छ ऋग्वेदले, जाग भन्छ उपनिषदले, कर्म गर भन्छ गीताले।
ऋग्वेदले, उपनिषदले, गीताले। नसुत, सुत्ने बेला होइन यो, हेर, बुझ, अध्ययन गर, तिम्रो अगाडि जे छ बुझ, राम्रा कुराहरू बुझ, राम्रा कुराहरू अध्ययन गर। ऋग्वेद। उपनिषदले जाग, सुत्ने बेला होइन जाग, पहिला जाग, सुत्ने बेला त आउँछ। गीताले कर्म गर, कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन, कर्ममा विश्वास गर, फलमा होइन। मैले आँपको बिरुवा यो राम्रो बिरुवा हो, राम्रो जातको हो भनेर सानो बिरुवा लिएर आएर रोपेर त्यसलाई चाहिने दैनिक गोडमेल मल जल सबै गर्दै गयो भने त फल त निश्चित छ एक दिन दिन्छ। तर फल दिन्छ भन्दैमा बिरुवालाई ख्याल गरिन, गोडमेल गरिन, मलजल गरिन भने फल देला?
डेफिनेटली दिँदैन।
जसरी के भनिएको छ भने एउटा सिंह हुँ या बाघ हुँ भन्दैमा जङ्गलमा चुप लागेर बस्दैमा उसको मुखमा आएर मृगहरू प्रवेश गर्दैनन्। त्यसै गरी कठोर कर्म नगरिकन पनि हामी सफल भइँदैन। उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशान्ति मुखे मृगा भन्छ कि। उद्यमे नहि सिद्ध्यन्ति, उद्देश्य लिँदैमा मात्रै कुनै कुरा पूर्ण हुँदैन। जसरी नहि सुप्तस्य सिंहस्य, सुतेको सिंहको मुखमा प्रविशान्ति मुखे मृगा, मृगहरू आएर आफै मुखमा पस्दैनन्। त्यसै गरी राम्रो कर्मको पनि उद्देश्य लिएर चुप लाग्दैमा त्यो कर्म सफल हुँदैन। भिजन मिसन अब्जेक्ट त बनायौँ थ्योरिटिकल्ली, तर ready to work with hard and smart. Hard work र स्मार्ट वर्क तबसम्म गरिराखौँ, तबसम्म गरौँ, तबसम्म गर्नुपर्छ जबसम्म तपाईँले लिएको त्यो कामको भिजन मिसन अब्जेक्ट र गोलले तपाईँले भनेको रिजल्ट दिँदैन।
त्यो त गुणरत्नमालामा लेखेको छ नि, ठ्याक्कै याद आयो क्या सरको कुरा सुन्दाखेरि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र बिना प्रयत्न ओठमै आएर के पर्छ र भन्छ नि।
हो हो हो, तोरीभित्र त छ नि त तेल।
छ तेल छ तोरीमा तिलमा, त नपेली त ओठमा आएर पर्दैन तेल।
हो, एक्ज्याक्टली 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 एक्ज्याक्टली।
प्रयत्न गर्नुपर्छ, काम गर्नुपर्छ भन्दो रहेछ क्या सर।
हो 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 हो।
हरेक कुराले चाहिँ कर्मतिर नै जोड गर्दो रहेछ।
तपाईँ हिजो अरबबाट फर्केर आएका हाम्रा नेपाली दाजुभाइहरू, राजनीतिबाट थाकेका केही व्यक्तिहरू सकारात्मक सोचसहित अहिले राम्रो कृषक, राम्रो उद्यमी भएर काम गरेको हामी कथा पनि सुन्छौँ, देख्छौँ नि त।
हो हो हो
हजारौँ बिघामा खेती गरेर उहाँहरूले धनाढ्य भएर बसेको देख्छौँ। कर्म गर्नुभयो, कर्म तपाईँले यो गर्नुभएको छ नि, आशाको दियो। तपाईँ अहिले तपाईँ र म यहाँ बोल्दै गर्दा दुईजना नै बोलिराखेका छौँ।
हो नि हो नि
यदि मैले बोल्ने शब्दहरू सकारात्मक छन्, भइदिएका हुन सक्छन्, मेरो दुईटा शब्दले पनि कसैलाई सकारात्मक प्रभाव पर्यो भने त त्यसले मल्टिप्लिकेसन रोल प्ले गर्न सक्छ, वा यो कुर्सीमा आएर बस्ने विशिष्ट विद्वान व्यक्तित्वहरू, मभन्दा अगाडि र मभन्दा पछि आउने विद्वत व्यक्तिहरूको मुखारबिन्दबाट निक्लिने ती अमृतरूपी दर्शनमा आधारित बाणीहरूले यस्तो राजमार्ग दिन्छ बाँकी श्रवण गर्ने देख्ने व्यक्तित्वहरूलाई।
हो नि, हजुर हो नि
त्यो कहिलेकाहीँ एउटा शब्दले पनि मान्छेलाई जीवन परिवर्तन गराइदिन्छ,
हो नि हो नि। अहिले हामी दुईजना कुराकानी गरिरहेका छौँ, जब यो अनेर हुन्छ यो त एकैपल्ट लाखौँ मान्छेहरूको बिचमा पुग्छ।
होइन त?
कसै न कसैले चाहिँ यसलाई चाहिँ सही ढङ्गले ग्रहण गर्नुभयो के थाहा, एउटै शब्दले मान्छेको जीवन परिवर्तन भएको पनि छ नि सर।
सब हो हो हो, एकदमै हो।
कति भेट्छौँ हामी त्यस्तो।
एउटै शब्दले, बडो मिठो कुरा उठाउनु भयो, एउटै शब्दले जीवन परिवर्तन, एउटै शब्दले जीवनको नाश, एउटै शब्दले सङ्हार, एउटै शब्दले सृष्टि, संरचना वा पुनर्निर्माण भएको भेट्छौँ। इतिहास, धर्म युद्ध र राजनीतिक युद्धलाई हामीले हेर्दै गयौँ भने बोलिने वचनहरूको कारणले पनि कतिपय युद्ध भएको भेट्छौँ। महाभारतमा द्रौपदीको दुईटा दुर्व्यसनले गर्दा महाभारत युद्ध हुन पुग्यो नि त। त्यसकारण वचनम किम दरिद्रम भन्छ कि, तपाईँले बोल्ने बाणीमा दरिद्र नभई त्यही हो सुरुवात भन्छ कहीँ कहीँ। राम्रा वचनहरू भगवान् कृष्णले नै भन्नुभएको छ, संसारमा घमण्डलाई नाश गर्ने एउटै उपाय छ, त्यो हो नमस्कार। नमस्कारभित्र जति शक्ति छ, तपाईँको silence is the most powerful weapons भन्छ कि
मौनता नै सबभन्दा शक्तिशाली हतियार हो।
हतियार हो। कहिलेकाहीँ तपाईँको, मेरो, समूहको, समाजको मौनताले पनि ठुलो हतियारको काम गर्छ। फरक अध्ययन, मनन, चिन्तन, सङ्गत, संस्कार।
त्यो कर्म गर फलको आशा नगर भन्ने कुरामा अझै के विवेचना गर्न मन लाग्यो कि सर सरबाट होइन, धेरै शास्त्र पनि अध्ययन गर्नुभएको छ।
प्लिज प्लिज।
यो गीताको अब धेरै चिजहरूमध्ये एउटा यो चाहिँ बहुप्रचलित अथवा बहुचर्चित लाइन हो, यो बटम लाइन भनौँ न यसको चाहिँ कन्क्लुजन होइन, कर्म गर फलको आशा नगर।
सबभन्दा बटम लाइन भनौँ न, अथवा त्यसको कन्क्लुजन, एक लाइन, दुई लाइन।
गीताको एकदमै मीमांसा गरेर ल्यायौँ भने त्यो त्यहाँ अड्किन्छ, धेरै कुराहरू छ होइन।
अब त्यही गीतालाई सुन्नुहोस् न, अब हाम्रो संस्कार हेर्नुहोस् है, बडो मिठो कुरा उठाउनु भयो।
हो हो हजुर
मेरो I may be wrong, गीताको त्यो शब्दलाई हामीले भित्तामा कोटेसन बनाएर राख्दैनौँ।
हजुर
कर्मण्ये बाधिकारस्ति मा फलेषु कदाचन, कर्ममा विश्वास गर फलमा विश्वास नगर, भगवान् श्री कृष्ण गीता भनेर लेख्दैनौँ। त्यसैलाई फेरि हामी अङ्ग्रेजी पायौँ भने लेख्छौँ work is worship, work is worship.
लेख्छौँ। हो हो त्यो चोरेको सारेको नकल गरेको जे कपिकेट गरेको।
यसैलाई चोरेका हुन् नि त, म चाहिँ चोरेकै भन्छु। कपिकेट, अहिले एउटा शब्द आएको छ कपिकेट भन्ने, बहुत फेमस छ होइन। भनेपछि हाम्रा पौराणिक ग्रन्थहरू, पौराणिक धर्म ग्रन्थहरू, हाम्रा दर्शनहरू कति महत्त्वका रहेछन् हेर्नुहोस् त। अब व्यास ऋषिले दमौलीको व्यास गुफामा बसेर 18वटा पुराण लेख्नुभयो। 18 पुराण लेख्दै गर्दा त्यो बेलामा, त्यो अवस्थामा अहिलेको भौतिक सुविधालाई ध्यानमा राख्ने भने के थियो होला र,
हो नि हो नि
होइन? मादी नदीको किनारमा गङ्गाजी नुहाएर, ढुङ्गामाथि बसेर, गुफाभित्र बसेर, कन्दमूल र फलफुल खाएर,
हो खाएर हो।
एउटा धोती र आगोको चाहिँ कुण्डको आडमा। तर त्यो 18 पुराणले पनि जम्मा सार के निकाल्यो, परोपकाराय पुण्याय पापाय परपीडनम। अरूलाई परोपकार गर्नु पुण्य हो, अरूलाई दुःख दिनु पाप हो। 18 पुराणको सार
18 पुराणको सार पनि यही हो होइन सर।
यही हो, दुई लाइन।
ठ्याक्कै त्यो कर्म गर फलको आशा नगर भनेको अब यसको पनि धेरै मान्छेले धेरै ढङ्गबाट इन्टरप्रिटेसन गरेको सुन्छु होइन, व्याख्या गरेको छ, बडा मजा आउँछ मलाई चाहिँ।
हो हो,
यो गीतामाथिको चर्चा जति फरक फरक मान्छेहरूबाट सुन्यो होइन, एकदम मजा आउँछ कि सर। म धेरै पढ्छु पनि, यो कुराहरू सुन्छु पनि।
हजुर हजुर।
सरले कसरी गर्नुहुन्छ सर यो कर्म गर फलको आशा नगर भनेको? कर्म भनेको यो कुरा कुनै कुरालाई चाहिँ प्राप्तितिरको मोहमा लाग्दाखेरि छुट्न सक्छ, त्यो भएर प्रयत्नमा बढी जोड गर भनेको हो सर। प्राप्ति बिर्स, प्रयत्न सही गर्यो भने प्राप्तिको चिन्ता गर्नु पर्दैन भनेको कि के सर यो?
तपाईँले मेरो जीवनलाई अलिकति कोट्याइदिने प्रयास गर्नुभयो, मान्छे न हो।
हो
म पनि जीवनमा कुनै मोडमा असाध्यै विक्षिप्त भएर जीवनलाई अन्तिम तिलाञ्जली दिने बिन्दुमा पनि पुगेको थिएँ आफै पनि,
सर आफै पनि। ओहो हजुर
होइन। मेरो आत्मालाई ठुलो चोट विविध कारणले पर्न जाँदा, तर त्यही क्षणमा मलाई ठ्याक्क मेरो स्वर्गीय बुवाको, मेरो बुवा असाध्यै कर्मशील हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, कर्मशील हुनुहुन्थ्यो, अध्ययनशील हुनुहुन्थ्यो, सिम्पल हुनुहुन्थ्यो, सधैँ अरूलाई शिक्षा दिनुहुन्थ्यो।
हजुर।
अनि बुवाले जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि हिम्मत कहिले नहार्नु बाबु, एक दिन उज्यालो हुन्छ, सधैँ रात पर्दैन, कालो बादल घनघोर बादलभित्र पनि पूर्णिमाको चन्द्रमा लुकेको हुन्छ, धैर्य गर्न सक्नुपर्छ, हिम्मत नहार्नु, सकारात्मक सोचसहित अघि बढ्नु, आएको एक्लै हो जाने एक्लै हो, आफ्नो आत्मबल घट्न नदिनु भन्नुहुन्थ्यो कि। त्यो कुराहरूले मलाई ठ्याक्क हान्यो अनि म त्यो पोइन्टबाट युटर्न भएँ। म सन्तुष्ट छु अहिले, सन्तुष्ट छु। अब फेरि पनि तपाईँको प्रश्न आउन सक्ला, सन्तुष्टि के त सर भनेर, होइन होइन। सफलता र सन्तुष्टि अघि हामीले सुरुमै कुरा गऱ्यौँ।
त्यही सुरुदेखि हामी त्यही कुरामा छौँ।
ओ मैले मेरो अनुभवलाई बाँटेँ। सन्तुष्टि यस अर्थमा कि तपाईँले मैले जे जति सिक्यौँ, जे जति जान्यौँ, राम्रा कुराहरूलाई अरूलाई सेयर गर्दा सन्तुष्टि हुँदो रहेछ। तपाईँले सेयर गरेर त्यसलाई अनुसरण गरेर उनीहरूको जीवनमा न्यूनतम परिवर्तन आउँदै गर्दा सन्तुष्टि हुँदो रहेछ। तपाईँको वा मेरो कारणले, तपाईँ म र अर्को टिमको कारणले, म फेरि टिममा विश्वास गर्छु, व्यक्ति केही पनि होइन, समूह, राम्रा राम्रा व्यक्तिको समूह, असल असल मान्छे दुईजना बस्यौँ भने त तेस्रो असल मान्छे बनाउन सकिन्छ नि, होइन?
हजुर सकिन्छ नि, हो नि।
तिनजना कलाकारसँगै बसियो भने चौथो कलाकार जन्माउन सकिन्छ, तिनजना दार्शनिकसँगै बसियो भने चौथो दार्शनिक निकाल्न सकिन्छ, होइन? तिनजना गीतकारसँगै बसियो भने चौथोलाई गीतकार बनाउन सकिन्छ, होइन? त्यसले गर्दाखेरि म त्यसमा विश्वास गर्छु। म केही पनि होइन, हामी, मलाई हामीमा रूपान्तरण गर्न सक्यौँ भने त्यो सन्तुष्टिको अर्को पाटो हो फेरि।
हो त्यही त, ठ्याक्कै कर्मको कुरा गर्दाखेरि चाहिँ यो कुरा मैले पाउनुपर्छ भनेर गऱ्यो भने निराशा पनि हुन सकिन्छ, पाइएन भने के हो सर ठ्याक्कै पाउनु के त्यो कुरा गौण विषय हो।
यस पाउनु के त एक्ज्याक्टली पाउनु के पाउनु के, ल ल ल पायो एकछिन एकछिन कुनै मान्छे 6 चोटि प्रधानमन्त्री हुनु पर्थ्यो, भए, त्यसपछि के त, त्यसपछिको गन्तव्य के?
हो ल हजुर।
कुनै एउटा मान्छे, कुनै पार्टीको एउटा मान्छे 84 नगरन्जेल प्रधानमन्त्री उही नै भइराख्नु पर्ने, त्यसपछि के? वा सर्टेन टाइमसम्म म यसरी काम गर्छु देश र जनताको लागि कि विश्वले मलाई चिनोस्, विश्व इतिहासमा मेरो पनि नाम लेखियोस्, कालो इतिहासमा लेखाउने वा स्वर्णिम इतिहासमा लेखाउने, it depends on his character and activities. यो उसको चरित्र र क्रियाकलापमा भर पर्ने कुरा हो। हो, मान्छेलाई नचाहँदा नचाहँदै अकल्पनीय घटनाहरू घट्छन्। राम्रो गर्न खोज्दा खोज्दै नराम्रो बाटोले पछ्याउँछ, राम्रो सोच्दा सोच्दै नराम्रो सोच हुनेहरू आइपुग्छन्। त्यो चुनौती हो। चुनौती दुई किसिमको हुन्छ, आफूले जानी जानी ल्याउने चुनौती र अकस्मात आइपर्ने चुनौती। ब्रेक फेल भएको गाडी हो भन्ने थाहा हुँदाहुँदै म चढ्छु मुगलिन जानको लागि भने त एक्सिडेन्ट is confirm. एकदम नयाँ गाडीमा चढेर जाँदै गर्दा अचानक केही भयो भने त त्यो अकल्पनीय, आउट अफ कन्ट्रोल र विदिन कन्ट्रोल, नियन्त्रणभित्र र नियन्त्रणभन्दा बाहिर। चुनौती दुईवटा हुन्छ, एउटा नियन्त्रणभित्रको चुनौती, एउटा नियन्त्रणभन्दा बाहिरको चुनौती।
ती दुइटै चुनौतीलाई म सामना गर्न तयार छु भनेर भित्रैदेखि आफूलाई तयार गर्नुपर्छ काम गर्ने क्रममा। उदाहरणको लागि मलाई भोलि पोखरा पुगेर कुनै कार्यक्रम गर्नु छ, म प्लेनबाट जान्छु या गाडीबाट जान्छु, तर म टाइममा जसरी नै पुग्नुपर्छ। मेरो गन्तव्यको बिन्दुलाई मैले अन्तरात्माले स्वीकार्नु पऱ्यो क्या पहिला एकदम अठोटसहित। जेसुकै होस् म त्यहाँ पुग्छु, यति बजे त्यहाँ पुग्छु, यो कार्यक्रम गर्छु र त्यो कार्यक्रमलाई मैले भएसम्म the best बनाएर फर्किन्छु। भित्र, बाहिर सो नगर्ने, भित्र,
आफूलाई लाग्न पर्यो, आफ्नो भित्र हृदयमा त्यसले चाहिँ स्पर्श गर्नु पर्यो,
इनसाइड the soul, यस सोलमा, अन्तरात्माको स्पन्दनमा त्यो हुनु पऱ्यो कि, आत्मा बोल्नु पऱ्यो कि, तपाईँको आत्माले तपाईँलाई ठेकान लगाइराख्नु पऱ्यो कि।
त्यो कुराको आभास हुनु पर्यो आफूलाई।
माइन्ड दुईवटा हुन्छ, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। सबकन्सियस माइन्डले जे निर्णय गर्छ त्यसको रिजल्ट जहिले पनि राम्रो हुन्छ। कहिलेकाहीँ तपाईँले कुनै काम गर्न नखोज्दा पनि कता कता दोमन भन्छ नि, दोमन भनेकै तपाईँको सबकन्सियस माइन्डले त्यो गर या नगर भनेको अवस्था हो।
ए, चेतन र अवचेतन मनको कुराकानी गर्छौँ हामी, सबकन्सियस एन्ड कन्सियस माइन्डको कुराकानी गर्छौँ होइन सर?
चेतन र अवचेतन। यस, हो हो हो,
यसको चरित्र फरक हुन्छ होइन? के के हुन्छ सर यो चाहिँ?
एकदमै फरक हुन्छ, एकदमै फरक हुन्छ।
जस्तो दोमनको कुरा गर्नु पनि गरौँ नगरौँ धेरै कुरा त हामी रुमलिन्छौँ नि, ठिक जस्तो पनि लाग्छ बेठिक जस्तो पनि लाग्छ, गरौँ कि नगरौँ, घिन्ताङ घिन्ताङ बजिरहन्छ क्या मनमा मादल, दोधारको मादल त बजिरहन्छ।
हो हो हो। त्यस कारण तपाईँलाई हो, यस यस। अब तपाईँले त्यतिखेर लय लयमा कसैको भनेको भरमा के गरेको, त्यही भएर तपाईँको अन्तरात्माले के भन्छ, अन्तरात्मा भनेको सबकन्सियस माइन्डसँग जोडिएको हुन्छ।
अन्तरात्मा भन्नु नै सबकन्सियस माइन्ड हो क्या हो सर?
हो हो। तपाईँको आत्माले के भन्छ, हामी कहिलेकाहीँ भन्छौँ नि, मनसँग कुरा गर्न मनलाई सोध्न भन्छौँ नि, गाउँले भाषामा अथवा सामाजिक परिवेशमा भन्ने गर्छौँ नि, आफूले आफैसँग सोधेर निर्णय गरेन भन्छौँ नि, साथीहरूलाई पनि कहिलेकाहीँ कन्फ्युजका कुरा गर्दाखेरि त्यो भनेको यस, हो हो हो।
भन्छौँ नि हामी म सोचेर निर्णय दिन्छु भन्छौँ कहिलेकाहीँ होइन कुराकानी गर्दाखेरि।
कसैले भनौँ न, कार्यालयमै हाकिमले, बोसले, आफूभन्दा माथिल्ला व्यक्तिहरूले तुरुन्तै केही कुरा सोध्दै गर्दा एकछिन टाइम दिनुहोस् न भन्छ न। एकछिन टाइम दिनुहोस् भनेको तपाईँले आफ्नै भित्र रहेको आत्मारूपी साथीसँग निर्णय लिने हो नि त।
आफूभित्र छिर्ने राइट रङ अथवा के गर्ने विवेचना गर्ने कि आफ्नै मन हो यो पोइन्ट भने चाहिँ यो कसरी फङ्सन गर्छ सर भन्नु त?
आफू यस एक हो। पहिलो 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 साथी त तपाईँको आत्मा हो। पहिलो साथी तपाईँले मलाई हिजो प्रस्ताव राख्नुभयो यहाँ, हो, मेरो अरू कामहरू थिए, प्रायोरिटीका थुप्रै हुन्छन्, 1 2 3 4 5 गरेर छुट्याउनु पऱ्यो, किनभने हामी प्लानिङ हो नि त हाम्रो लाइफ भनेको त।
हजुर।
वेल प्लान सहितको लाइफ भयो भने न सक्सेस पोइन्टमा पुगिएला। दिनभरि थुप्रै काम हुन्छन्, तर प्राथमिकता कुन त? प्राथमिकता निर्धारण। हिजो बोलाउनु भएको थियो, हिजो योभन्दा अन्य काममा मैले डेट दिइसकेको हुनाले सर भोलि भने मैले भित्र आफूले आफूलैसँग सल्लाह गरेँ, म त्यहाँ जाँदैछु, सरले यो विषय दिनुभएको छ, यो विषयमा मलाई सबकन्सियस माइन्डले गाइड गरिरहेछ, त अलिकति तयारी भएर जा है, किनभने सिओ सरको क्वेसनिङ क्यापासिटी एकदम हाई छ, उहाँको दार्शनिक प्रश्नावली गर्ने क्षमता विशिष्ट छ, त्यस कारण त तयारी भएर जानुपर्छ है, तैँले भएसम्म राम्रो प्रस्तुति गर है भनेर मलाई सबकन्सियस माइन्डले राम्रो गाइड गरिरहेको थियो। That's why I am here.
यो अझै सजिलो बनाइदिनु सर मलाई। यो हामी चाहिँ सबकन्सियस माइन्डबाट चलिरहेछौँ या कुनै पनि कुरालाई मैले कुनै डिसिजन गरेँ या केही काम गरेँ भने यो चाहिँ मैले कन्सियस माइन्डबाट या सबकन्सियस माइन्डको कुनको गाइडमा गरिरहेको छु भनेर कसरी छुट्याउन सकिन्छ?
For example, जस्तै तपाईँले जीवनमा कुनै काम रोज्दै गर्दाखेरि त्यो क्षण आयो होला सायद।
हजुर
अहिले तपाईँ यो सूचना तथा सञ्चारको एउटा महत्त्वपूर्ण आयाम हो नि त यो।
हजुर
तपाईँले दुईटा पाटो चलाएको मैले भेटेको छु तपाईँसँगको छोटो अवधिमा।
हो
एउटा देशको समसामयिक अवस्थामा बसेर राजनीतिक र कूटनैतिक विश्लेषण मार्फत देशलाई राम्रो निकास कसरी दिन सकिन्छ भनेर विभिन्न विद्वत व्यक्तिहरूसँगको सूचनालाई बाहिर प्रवाह गरिराख्नु भएको छ।
हजुर
अर्को आध्यात्मिक चिन्तनबाट मानवीय परिवेशलाई सफलतम बिन्दुमा लगेर प्रत्येक व्यक्तिलाई मानवीय हिसाबले उसलाई सफलतम बिन्दुमा लगेर उसको जीवनमा जान्ने भएदेखि बलेको एउटा आशाको दियोलाई निभ्न नदिइकन जेनेरेसन टु जेनेरेसन त्यो आशाको दियोलाई ह्यान्डओभर गर्दै जाने परिवेशको अवस्था कसरी आउन सक्छ भन्ने पाटोमा बहस गराइराख्नु भएको छ, जुन अत्यन्त राम्रो पक्ष हो।
हजुर।
जीवनरूपी सवारी साधनको दुईटा चक्का हो, एउटा आशाको दियो, एउटा व्यवस्थापनको दियो, होइन? त्यो गर्दै गर्दा तपाईँले विभिन्न कामहरू म जीवनमा मैले यो गरौँ कि ऊ गरौँ कि त्यो गरौँ कि भन्ने तपाईँलाई पनि बनायो होला कुनै बेला। अहिले पनि योभन्दा बेटर हुन्छ हुन्छ हो, आउने कुरा हो।
कतिपय चिजहरूमा त आइ नै रहन्छ नि, यो त रेगुलर आउने कुरा पनि भयो।
त्यति बेला तपाईँको अन्तरात्माले अन्तिम निर्णय जुन गर्छ नि, त्यो सबकन्सियस माइन्डको फाइनल डिसिजन हो।
कुनै चिज चाहिँ हामीले गहिरोसँग बोध गरेर चिन्तन मनन गरेर आफैसँग
त्योभन्दा मलाई यो गर्दा राम्रो हुन्छ, यो गऱ्यो भने मेरो लाइफ, मेरो परिवारको लागि, समाजको लागि, सबैको लागि होइन, त्योभन्दा बेटर यो, बरु एक दिन बढी खट्छु म, त्यसमा भन्दा यसमा मलाई कठिनाइ होला, त्यसमा भन्दा यसमा मलाई बढी परिश्रम गर्नु पर्ला, त्यसमा भन्दा यसमा मेरो समय बढी जाला, त्यसमा भन्दा यसमा मैले मेरो जीवनले शारीरिक रूपमा दुःख बढी पाउला, तर रिजल्ट त्यसको भन्दा यसको राम्रो छ है।
भनेर गरियो भने त्यो सबकन्सियस माइन्डबाट गरिएको डिसिजन भयो भनेको त्यो चाहिँ चेत विवेक सहितको रहेछ त्यसो भए, होइन सर?
प्लान र हो, चेतन, अवचेतन र चेतन दिमाग, चेतन दिमाग,
कुनै कुरा चाहिँ हामी रियाक्टिभ भएर पनि गर्छौँ नि, कति कुरा चाहिँ हामी प्रतिक्रियात्मक भएर गर्छौँ नि, त्यसले गर्यो म गर्छु, त्यो गर्यो यो गर्छु भने कोही कोही गरेको कुरा चाहिँ भयो, लहै लहैमा गरेको काम त्यो भएन, अवचेतन भएन कि भयो सर?
हो हो हो, लहै लहैमा अवचेतन भयो, भएन, हो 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 हो, एक्ज्याक्टली हो।
भएन। चेतन मनबाट गर्नु पऱ्यो हामीले हरेक कुराहरू गर्दाखेरि, जहाँ चाहिँ विवेक मिसिएको हुन्छ, राइट रङ छुट्टिएर गरेको हुन्छ। त्यो भएर दोधार भयो भने एकचोटि कुल तरिकाले मनलाई सोध
आफूले आफ्नै आत्मासँग कुरा गर्ने, एकदम
र आत्माको आवाज कहिले पनि गलत हुँदैन, होइन सर?
एकदमै
कुनै महत्त्वपूर्ण निर्णय लिनुभन्दा अगाडि
आत्मा बोल्नुपर्छ भन्छ नि, अन्तरात्माबाट आएको चिज। त्यही भएर 18 पुराणको सारमा पनि परोपकाराय पुण्याय पापाय परपीडनम, अरूलाई दुःख दिनु, अरूको आत्मालाई पीडा दिनु पाप हो। आत्मालाई बाहिरी चोटले असर गर्दैन, जब आत्मालाई चोट पुग्छ नि सराप भन्छ नि मान्छेले, होइन? मान्छेले रोयो भन्छन्, कति सिम्पलले। आँसुमाथि विश्लेषण गर्ने बहुत कमै होलान् सिओ सर।
हजुर हो।
आँसु देख्दा पानी हो, तर संसारमा भएको तरल पदार्थमध्ये सबैभन्दा महँगो र महत्त्वपूर्ण तरल पदार्थ कुनै छ भने त्यो आँसु हो। त्यसमा जम्मा 1% मात्रै हुन्छ पानी, 99% तपाईँको अन्तर आत्माको सत्य भावना बगेको हो आँसुमा।
आँसुमा
अन्तर आत्माको सत्य भावनाको बगेको मात्रा 99%, 1% मात्रै पानी
त्यस्तो गहिरो कुरा छ है सर। आँसु भनेको तरल पदार्थ जो आँखाबाट बग्छ तरल पदार्थ हो।
हो। देख्दा तरल पदार्थ, रुमालले पुछ्यो, हातले गयो, सिद्धियो पानी, तर पानी होइन त्यो। संसारको तरल पदार्थमध्ये, फेरि पनि दोहोऱ्याएँ मैले, संसारको तरल पदार्थमध्ये सबैभन्दा महत्त्वपूर्ण र महँगो तरल पदार्थ कुनै छ भने त्यो आँसु हो। आँसु पनि कुनै शारीरिक कारणले आउने आँसु होइन, अन्तरात्माको पीडा, चोट वा खुसीले आउने आँसु, जसमा भावना बगेको हुन्छ। 99% भावनारूपी चोट, पीडा वा खुसी, चोट, पीडा वा खुसी, खुसीमा पनि मान्छे रुन्छ नि।
त्यही त विचित्र छ नि आँसु भन्ने कुरा। खुसी हुँदा पनि आउँछ, त्यो त एकदम खुसीको पनि उत्कर्षमा मात्रै आउँछ नि त, सामान्य खुसीबाट आउँदैन नि।
एक्ज्याक्टली, एक्ज्याक्टली आउँदैन।
हर्षका आँसु भन्छौँ नि, हर्ष विभोर हुँदाखेरि पनि आउँछ।
हो हो, होइन? फर इक्जाम्पल, तपाईँलाई अकल्पनीय रूपमा तपाईँलाई राष्ट्रले कहीँ सम्मान गर्ने गरी एक्कासी बोलाइदियो, तपाईँलाई विशिष्ट व्यक्तिबाट एकदम विशिष्ट मञ्चमा सारा मिडियालाई राखेर अकल्पनीय तरिकाले सम्मान गर्दै गर्दा तपाईँको आत्माबाट खुसीको आँसु आउँछ। त्यो समवेदना, समवेग र भावना तिनटाको सम्मिश्रण हुन्छ। सबैभन्दा महँगो तरल पदार्थ, 1% पानी, 99% भावना।
खालि हामी कोही कसैको आँसु झरिरहँदाखेरि खालि त्यो एउटा सामान्य तरल पदार्थको रूपमा बुझ्न नहुँदो रहेछ, त्यहाँ चाहिँ भावना बगिरहेको छ।
हो, यस, हो हो
1% मात्रै पानी हुन्छ है, पानीको मात्रा आँसुमा 99% त्यहाँबाट भावना।
हो, हजुर, बिल्कुल, हो, एकदम साइन्टिफिकल्ली प्रुभड, साइकोलोजिकल्ली साइन्टिफिकल्ली प्रुभड हो यो।
यो के प्र्याक्टिकल्ली नै कुरा हो कि साइन्टिफिक कुरा हो सर यो? है, 99% भावना बग्छ मान्छेको त्यहाँबाट।
हो
अनि सर यो कस्तो अचम्म के, अब ठ्याक्कै आँसुकै कुरा आयो नि त अहिले, कस्तो यो कुरा होला भन्ने नै लागेको थिएन, गर्दा गर्दा कहाँबाट आँसुमा पुग्यौँ। कस्तो चिज हुन्छ कि सर त्यो, जस्तो आत्माबाट आउँछ, हृदयबाट आउँछ भन्नुभयो होइन, खुसीमा पनि आउने, दुःखमा पनि आउने, एकदमै गहिरो पीडाबोधमा झर्छ, चोटमा पनि आउँछ, एकदम खुसीमा पनि हर्षका आँसुहरू आउँछन्।
हो हो, चोट र पीडा पनि आउने।
हाम्रो सबभन्दा नजिकको साथी पो रहेछ त आँसु त, होइन सर?
हो हो, त्यो आँसुले
त्यो कसरी बुझ्ने कि सर, आँसु माथि नै पो चर्चा गर्न पनि आयो त्यो बेला यहाँ।
आँसु आइसकेपछि एकछिन मान्छेलाई रिलिफ भएको पनि महसुस हुन्छ, एकछिन हल्का भएको पनि महसुस हुन्छ। हामी कहिलेकाहीँ कसैलाई भन्ने गर्छौँ, तपाईँले बेहोर्नु छ कि छैन? कोही साथी असाध्यै पीडित भयो भने बरु एकछिन गएर कोठामा बेस गरी रो न यार
त्यस्तो पनि सुनिन्छ।
भन्छौँ नि कहिलेकाहीँ, होइन? तेरो भावना पोख्न, होइन, भन्न पो सजिलो छ। त्यो भावनालाई, त्यो पीडालाई, त्यो खुसीको क्षणलाई भित्र अन्तरात्मामा युद्ध गरेर हो, भित्र भयङ्कर द्वन्द्वात्मक युद्ध गरेर एउटा तरल पदार्थमा उतारेर इन्द्रिय मार्फत निकालेर आफूलाई सन्तुष्टि गराउनु पर्ने। त्यस कारण यो शिवजी, म हुन त केही पनि होइन, म जान्दिनँ, त्यति अध्ययन छैन, तथापि कुनै पनि विषयलाई हामीले जति गहिराइमा अध्ययन गर्छौँ, जति गहिराइमा गएर बुझ्न खोज्छौँ, एउटा कको बारेमा पनि किताब लेख्न सकिन्छ भनेर भन्नुभएको छ कि कुनै दार्शनिकले। एउटा क अक्षरलाई मात्रै पनि लियौँ भने थुप्रो किताबहरू लेख्न सकिन्छ भन्नुभएको छ कि,
सकिन्छ। कबाडी सुरु हुन्छ सबै।
होइन? अब कोही कोही मान्छेहरू भन्ने गर्छन् कार्यक्रममा कहिलेकाहीँ जाँदा, सर म त जिरो, मलाई केही पनि थाहा छैन, पहिलोचोटि आएको भन्नुहुन्छ कि। अनि मैले उहाँहरूलाई सबैभन्दा बढी महत्त्व दिन्छु। जसले जिरोमा छु सर म भन्नुहुन्छ नि, मैले एकदम ठुलो महत्त्व उहाँलाई दिन्छु। कारण हरेक अङ्कको पछाडि जिरोको जति महत्त्व हुन्छ नि, त्यति अरूको हुँदैन। हरेक अङ्क पछाडि जिरो थप्दै जानुहोस् त। आज समाज त्यही जिरोको पछि नै दौडिएको छ।
कति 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 हो नि, हो नि,
अङ्क त सबैसँग होला, पछाडि थप्ने जिरोको लागि दौडिरहेछ।
त्यही त। त्यही भएर रुनु पनि स्वास्थ्यको लागि राम्रै होला सर कहिलेकाहीँ त, होइन? मनको गाँठो, मनको बह भन्छौँ नि हामी, कहीँ न कहीँबाट त व्यक्त हुनु पर्यो नि त।
हामी भेट्छौँ नि तपाईँले बडो इन्ट्रेस्टिङ कुरा उठाउनु भयो। सोसाइटीको स्ट्रक्चर, सोसियल स्ट्रक्चर र मानवीय संरचनाको संरचना बनावटलाई अध्ययन गर्दै गर्दा दुई किसिमको हृदय भेट्छौँ हामी। कहिलेकाहीँ गफ गर्दा भन्ने गर्छ नि, कस्तो कठोर मनको यो, त्यत्रो घटना हुँदा नि यसलाई मतलबै छैन भन्ने गर्छौँ नि। कहिलेकाहीँ यत्तिकै हुनुहुन्न यसको आँसु झरिहाल्छ भन्छौँ नि। हो, कोमल हृदय र कठोर हृदय, त्यो by nature, by gene, genetical character. त्यसकारण हरेक चिजमा विज्ञान, धर्मग्रन्थको मिक्स पाउँछौँ हामी, संस्कार, होइन? अब त्यही कठोर मन र कोमल मनबाट निक्लिने आँसुलाई कम्प्लिटली नियन्त्रण गर्न सक्ने बिन्दु पनि छ फेरि। हेर्नुहोस् है, कठोर अवस्थामा र कोमल अवस्थामा वा विशिष्ट अप्ठ्यारो अवस्थामा, आत्मामा चोट पुगेको अवस्थामा, आत्मा खुसी भएको अवस्थामा झर्ने जुन 99% भावना र 1% पानी रूपी जुन आँसु हो, त्यसलाई फिटिक्कै आउन नआउने अवस्थाको बिन्दु पनि छ। त्यो भनेको आध्यात्मिक चिन्तनमा गएर जब व्यक्तिले, मानिसले आफ्नो जीवनलाई यो त केही पनि होइन, सब यो पाञ्चभौतिक तत्त्व, पाञ्चभौतिक शरीर, आफ्नो भन्ने केही पनि छैन संसारमा, हामी त बेकार लडिराखेका रहेछौँ भनेर एउटा आध्यात्मिक चिन्तनमा गएर जब मान्छे तपस्यामा लीन भएर आफूलाई समर्पण गर्छ अरूप्रति, त्यतिखेर उसलाई लोभ, लालच, क्रोध, मोह, माया ती वस्तु हट्दा बित्तिकै त्यो आँसु कहिले पनि आउँदैन फेरि।
हो सर, अघि हजुरले भन्दै हुनुहुन्थ्यो जीवनमा जतिसुकै कठिन घडी आए पनि, जतिसुकै निर्दयी समय अथवा एउटा हुन्छ नि ला, अब यहाँ सरले आफ्नै जीवनको भोगाइहरूको नि कुरा गर्नु भएन, अब यस्तो बिन्दुहरू आउँछ कि सायद त्यो नै अब अन्तिम बिन्दु हो, होइन, त्यहाँभन्दा अगाडि बढ्न सकिँदैन भन्ने अवस्थामा पनि यदि हामीले आशा जीवित राख्यौँ भने त्यहाँबाट नयाँ जीवनको सुरुवात गर्न सकिन्छ, नयाँ थालनीको प्रस्थान बिन्दु त्यो हुनसक्छ भन्नुभएको छैन।
त्यो
त्यो एकदमै कठोर समयमा, कठिन क्षणहरूमा, एकदम निष्पट्ट जिन्दगीको अँध्यारोबाट आशाको सानो झिल्को कसरी देख्न सकिन्छ सर?
नकारात्मक बिन्दुको चरम सीमा र आत्मबल शून्य भएको अवस्थाको बिन्दु हो त्यो मान्छेले आफूलाई सिद्ध्याउनु भनेको। त्यति बेला नै त्यो सोचभित्र अलिकति सकारात्मक सोचले काम गरिँदा दिँदा र आत्मबलमा थोरै आत्मबलको झिल्को उछिटिएर आइपुग्दाखेरि मृत्युवरण गर्न पुगेको कन्डिसनको मान्छेलाई फेरि सकारात्मक बिन्दुमा ल्याएर सकारात्मक बाटोमा अघि बढ्न अभिप्रेरित गर्छ।
एउटा सानो निमेष छ नि त त्यहाँनिर त, एकदमै सानो पोइन्ट होइन, जहाँबाट जिन्दगी नै अन्त्य पनि हुनसक्छ
यस, हो हो हो, एक्ज्याक्टली हो। अन्त नि हुनसक्छ, युटर्न पनि हुनसक्छ, सुरुवात पनि हुन्छ।
र नयाँ जीवनको सुरुवात पनि हुनसक्छ। त्यो बेलामा के चाहिन्छ सर? ठ्याक्कै त्यो पोइन्ट के एकदमै तपाईँ त धेरै नजिक पुगेर आउनुभयो सरको कुरा सुन्दाखेरि मैले आफ्नै जीवनमा प्र्याक्टिकल्ली
हो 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 हो। त्यतिखेर मैले भोगेको तपाईँको आत्मा र सबकन्सियस माइन्डले काम गर्दो रहेछ। त्यो आत्मा र सबकन्सियस माइन्डलाई एन मौकामा सक्रिय पारेर सही निर्देशन दिने भन्ने कुरा विगतको संस्कार र पारिवारिक संरचनामा भर पर्दो रहेछ। मेरो बुवाको त्यो पाठशालामा म नहुर्केको भए, मेरो बुवाको त्यो शिक्षा दीक्षामा नहुर्केको भए, मेरो बुवाको त्यो सिम्पल लिभिङ हाई थिङ्किङ सामाजिक संरचना र व्यक्तिगत संरचना मैले आफ्नै आँखाले देखेर भोगेर म नहुर्केको भए सम्भवतः आज म स्वर्गीय भनेर लेखिएको यति वर्ष हुन सक्थ्यो।
त्यस्तो पोइन्टबाट फेरि पुनर्जीवित, पुनर्जागरण, पुनर्सुरुवात र त्यसरी यात्रा अगाडि बढिरहेछ, बढ्न सकिन्छ।
हो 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 हो। अब मैले त्यहाँबाट फर्किसकेपछि होइन, जति बाँचिन्छ अरूको लागि बाँच्ने, जति बाँचिन्छ राम्रो सन्देशहरूलाई दिएर बाँच्ने, जति बाँचिन्छ राम्रो कर्म गरेर बाँच्ने हो। मेरा नि कमी कमजोरी हुन सक्छन्, मान्छे न हो। भगवान्लाई त दोष लाउँछन् भने त हामी त मान्छे हो, मान्छे हो। थुप्रै मेरा गलत कुराहरू हुन सक्छन्, थुप्रै मैले गल्ती गरेकाहरू, तर जानेर गरिएको छैन, जानेर गरिँदैन। अन्जानमा भएकोलाई सुधार्नुपर्छ, सुधार्ने हो, सुधारबाटै मान्छे अघि बढ्छ।
सर कहिलेकाहीँ चाहिँ कस्तो क्षणहरू आउँछ जीवनमा भने अब त्यो गलत नियतले नै कोही मान्छेले नराम्रो काम गरेको छ भने त बेग्लै कुरा भयो, तर एकदम असल मनसायले नै केही कुरा गर्दा गर्दै गर्न खोज्दा खोज्दा एकदमै पवित्र मनसायका साथ एउटा राम्रो उद्देश्यले गरिरहेको कुरामा पनि यस्ता खालका अप्ठ्याराहरू आउँछन् कि एकदमै आफ्नो काबुभन्दा बाहिरको परिस्थिति निर्माण हुन्छ, जुन चाहिँ एकदम कठिन क्षणहरू धेरै मान्छेले जीवनमा त्यो भोग्नुभयो होला, जहाँ आफ्नो दोष त हुँदैन जस्तो लाग्छ। त्यो पोइन्टमा कसरी धैर्यता राख्ने अथवा मन बुझाउने भन्छ नि सर, मन बुझाउने क्या?
ठ्याक्कै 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 हजुरले भन्नुभयो, धर्मलाई ग्रन्थलाई अध्ययन गर्ने हो र कालखण्डलाई अध्ययन गर्दै आउने हो भने त अहिले हामी कलियुगको पिरियडमा छौँ नि त, होइन?
ओ कलियुगमा, घोर कलियुगमा छौँ अहिले हामी।
घोर कलियुगमा छौँ। तपाईँले भने जस्तै कुनै पनि काम गर्दै गर्दाखेरि व्यक्ति एक्लैले केही पनि गर्न सक्दैन।
हजुर।
घर आफैमा एउटा टिम हो, घर परिवार आफैमा एउटा टिम हो, होइन? तर त्यो टिमभित्र पनि टिमका सदस्यहरूको सोच, आध्यात्मिक सोच, सामूहिक सोच या व्यक्तिगत स्वार्थले चुर्लुमै डुबेको सोच, कुन चाहिँ सोचले तपाईँलाई साथ दिइराखेको छ, कुन चाहिँ सोचले तपाईँलाई सपोर्ट वा डिस्टर्ब गरिराखेको छ, त्यसमा भर पर्दो रहेछ, होइन? जस्तो म छु नि, अगाडि बढ्नुहोस् न भन्ने श्रीमान वा श्रीमती हुनु र जतिखेर पनि झर्किने, जतिखेर पनि आफ्नो मात्रै डिमान्ड राख्ने, एक अर्काको समस्या बुझ्नमा केन्द्रित नहुने, एक अर्काको भावना बुझ्नमा केन्द्रित नहुने, एक अर्काको योजनामा साथ दिनमा केन्द्रित नहुने, एक अर्कालाई सकारात्मक रूपमा नसोचिदिने कारणले पनि कहिलेकाहीँ मानिस अकल्पनीय अप्ठ्यारोमा पर्छ। फर इक्जाम्पल, तपाईँ ठिक हो, तपाईँ ठिक तरिकाले जान खोज्नु भएको थियो, सबै राम्रो गर्न खोज्नु भएको थियो, तर तपाईँको सङ्गतको कारणले गर्दाखेरि नचाहँदा नचाहँदै कलियुगको अहिलेको सामाजिक संरचना, सामाजिक परिवेश हेर्नुहोस्, चारैतिर चारैतिर हामी अशान्ति, असहयोग, द्वन्द्व, शङ्का, अकल्पनीय योजना, सकारात्मक सोचको अभाव, स्वार्थको घेराबन्दीको प्रतिस्पर्धा।
यस्तै चिजहरूबाट न जेलिएका छौँ हामी, हेरिएका छौँ।
तपाईँ अरू सबै छोड्नुहोस् न, आर्यघाटमा वा शमशान घाटमा वा लास बोकेर त्यो लासलाई अन्तिम दाह संस्कार गर्न जाने बेलाको सोच, जाने बेलाको मलामीको सोच मात्रै 24 घन्टा टिक्यो भने समाजमा धेरै शान्ति र परिवर्तन हुन्छ।
जम्मा 24 घन्टा टिक्यो भने त्यहाँ जाँदा त जस्तो पशुपतितिर जाँदा अथवा कहाँ मलामी नै जाँदा कुराकानी गर्दाखेरि मान्छे त एकदमै के रहेछ र जिन्दगी, पुरै पुरै नि यस्तै त रहेछ, आखिर आउने ठाउँ यही रहेछ, धुवाँ उडिरहेको छ, हेर्नु त सर।
टिक्यो भने विक्षिप्त हुन्छ नि त। हो। अब हो, अब त्यही ठाउँमा तिनवटा वर्ग भेटिन्छ।
अँ अँ ओके ओके।
म अलि रिसर्च त्यही ठाउँमा लास जलिराखेको ठाउँमा तिनवटा वर्ग भेटिन्छ कि मलामीभित्र पनि। एउटा वर्गलाई त्यहाँ प्यास लगाइराखेको हुन्छ, भोक लगाइराखेको हुन्छ, चुरोट खानुपर्ने हुन्छ उसलाई, चुरोट खैनी सुर्ती उसको के छ नसा हो। अनि एउटा वर्ग उसको नातेदार एकदम कपाल काटेर कपडा लगाएर बसेका छन्, दाजुभाइभित्र छन्। अब त्यहाँ सम्पत्ति अंशबण्ड, भोलि क्रिया कसरी गर्ने, कहाँ बस्ने, कसले गर्ने, त्यो पैसा कसले व्यवस्थापन गर्ने, क्रिया बस्दाखेरि खर्च कसले गर्ने, के गर्ने, त्यहाँ अर्को द्वन्द्व चलिरहेको हुन्छ। अर्को एउटा एकदम उसँग टाँसिएको त्यो लास जल्दै गर्दा ऊ पनि जलिराखेको हुन्छ। जल्ने त जले जले उसले अरूलाई जलाइरहेको हुन्छ कि, हेर्नुहोस् है, लास जल्यो उसले अरूलाई जलाइरहेछ, जलिसकेपछि पनि तिनवटा वर्गको द्वन्द्व हुन्छ। एउटा मेरो सब चिज हुनुहुन्थ्यो जानुभयो, मेरो सब चिज थियो ऊ त गयो, मेरो के छ र भनेर ऊ त्यो दिनदेखि विक्षिप्त भएको एउटा सर्टेन सदस्य हुन्छ जुन अत्यन्त माइनोट हुन्छ, सूक्ष्म सङ्ख्यामा हुन्छ। अर्को एउटा त्यो संस्कारले दिएअनुसारको कर्म गर्नुपर्ने, समाजको लागि पनि देखाउनको लागि पनि कर्म गर्नुपर्ने भनेर जिम्मेवारी पाएको बाई ब्लड रिलेटिभ्सभित्र उनीहरू त्यही क्षणबाट सुरु भएको हुन्छ सम्पत्तिको बाँडफाँड व्यवस्थापन तेरो मेरो भन्नमा पीडा एकतिर छ। अर्को साथीभाइ इष्टमित्र छिमेकी भएर गएको वर्ग हुन्छ, उसलाई प्यास पनि लागिरहेको हुन्छ, भोक पनि लागिरहेको हुन्छ, छिटो जानु पायो भने त्यो घर काम छ, उसलाई अनुभूति हुँदैन म पनि भोलि यसरी नै मर्ने हो भनेर।
ए चक्र त रहेछ नि सर जिन्दगी। अब त्यहीँ पनि जस्तो पशुपतिमा हामी हेर्छौँ भने लाइनै लासहरू जलाएर आउँछ। अब त्यो आफ्नोतिर आफू गएकोतिरको लास अथवा आफ्नो आफन्त हुँदाखेरि एक खालको भावना आयो, ठ्याक्क पल्लोमा पनि त कोही मान्छे त मरेकै छ त, त्यो चिजले फेरि छुँदैन नि। को कहाँ चिन्नु नजान्नु घचडी माग्नुहुन्छ फेरि अर्कोतिर।
वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकम, सबै आफ्नै हो नि त सोच्यो भने त, होइन र?
भनेपछि के रहेछ त भन्नु न। सोच्यो भने आफ्नै हो, उसको पनि मृत्यु हो, उसको मृत्युमा पनि त्यहाँनिर रुने मान्छेहरू छन्
कि त मलामी जाने म कहिले मर्दिनँ भन्ने सोच्नु पर्यो।
पर्यो। तर अब फेरि यतापट्टि यतापट्टि जलाइरहेछ, पल्लोलाई पनि ओल्लोको मतलब हुँदैन भने स्वार्थी संसार त रहेछ आखिर।
एक्ज्याक्टली हो।
यो संसार त स्वार्थी संसार रहेछ।
अशान्तिको बीजारोपणको सुरुवात कहीँबाट हुन्छ भने त्यो स्वार्थरूपी खेल र सोचबाट हुन्छ। जब मनको खेल हो
सबै मनको खेल न हो सर यो सबै कुरा। त्यो मनले भन्यो त्यो कहाँको मान्छे हो, चिनेको छैन, को मऱ्यो, त्यो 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 विषय केही भएन। त्यो विषयले भन्दा पनि त्यो विषयलाई हामीले कसरी धारण गर्छौँ, हाम्रो मनले कसरी रियाक्ट गर्छ भन्ने कुराले पार्ने रहेछ प्रभाव चाहिँ।
बाई हर्ट केही पनि होइन, जति बाँचिन्छ अरूको लागि बाँचौँ, राम्रो वचन बोलौँ, राम्रो कर्म गरौँ, मिलेर बसौँ भन्ने भावना जागृत हुन सक्यो बाई हर्ट एकदम रियलिस्टिक रूपमा भने जीवनले एउटा असाध्यै राम्रो स्वर्गीय आनन्दको बाटो समात्छ, होइन? त्यहाँबाट फर्किन नआउँदै फेरि तेरो मेरो यहाँ उहाँ भनेर भौतिक सम्पत्तिलाई ध्यानमा राखेर लडाइँ झगडा सुरु गर्यो भने पुनर्मुसिका भव, जीवन फेरि दुःखद कष्टकर अवस्थामा पुग्छ।
हो। अब अर्को कुरा सरसँग मैले गर्न खोजेको चाहिँ अगाडि सरले थोरै सन्दर्भ भन्नुभयो, लक्ष्यको कुरा गर्छौँ नि, सरले अघि भन्नुभयो उद्देश्य के लिनु उडी सुनु चन्द्र एक भनेको एउटा महान लक्ष्य राख जिन्दगीमा, ताकि त्यो महान लक्ष्य राखेपछि महान कर्मतिर तिमी अगाडि बढ्छौ र त्यसलाई त्यसको चाहिँ प्राप्ति त्यतैतिर त्यतैतिर डोराउँछ भनेर भन्ने कुरा, लक्ष्य चाहिँ ठुलो राख्नुपर्छ भनेर।
हो, उडी छुनु चन्द्र हो, डोर्याउँछ तिमीलाई
यहाँनिर हामी रुमलिन्छौँ नि सर, महान लक्ष्य ठुलो लक्ष्य भनेको के हो अथवा कसरी हेर्ने कसरी देख्ने, किन जब हामीलाई गन्तव्य नै थाहा छैन भने यात्रा कसरी हुनसक्छ र? हामी त रुमलिन्छौँ नि, यता जाउँ कि त्यता जाउँ, यो ठिक कि त्यो ठिक भनेर कतिपय चिज चाहिँ जिन्दगीको डेस्टिनेसन नै हामीलाई क्लियर हुँदैन सर। त्यो चाहिँ कसरी भन्ने, कसरी डिक्लेयर गर्ने होला सर?
जीवनको। एकदमै जीवनको गन्तव्य, मैले अघि सपनाको कुरा गरेँ, ड्रिम्स। हरेक व्यक्ति एउटा सुकुम्बासी टोलमा बस्नेको पनि सपना छ होला, हुन्छ, हुनुपर्छ।
हुनुपर्छ।
विनोद चौधरीको पनि सपना छ, हुन्छ होला, हुनुपर्छ। दुईटालाई एकै ठाउँमा राखेर हेऱ्यौँ भने हामी गलत हुन सक्छौँ, होइन? सुकुम्बासीको सपना के हुन सक्छ? कमसेकम 2 वर्षपछि मेरो आफ्नो सानो झोपडी होस् आफ्नै थाई माटोमा, होइन? खोलाको किनारमा आएर सुकुम्बासीको रूपमा बस्न नपरोस्। म र मेरो परिवारले पर्मानेन्ट मेरो शारीरिक मानसिक क्षमताले भ्याउने काम गर्न पाऊँ, आम्दानीको बाटो पर्मानेन्ट होस्, अहिलेको भन्दा दुःख घट्दै जाओस्, मेरा छोराछोरीले म जस्तै सुकुम्बासीको उपाधि पाउन नपरोस् सन्तानले, त्यही नै हुन्छ उसको सपना, होइन? तपाईँले यो चलाउँदै गर्दाखेरि म फायर साइडभन्दा टप लेभलमा पुग्न पाओस्, मेरो टेलिभिजन कान्तिपुरभन्दा टप होस्, म यस्तो चर्चामा आओस् मेरो यो टेलिभिजन संचारको माध्यम कि बाटोमा हिँड्दा पनि मलाई नमस्कार गर्नेहरूको भिड लागोस्। तपाईँको पार्टबाट सपना। मेरो पार्टबाट मैले जुन कर्ममा लागेको छु, म अहिले कुनै संस्थामा एउटा शिक्षण प्रशिक्षण ट्रेनर, नेसनल ट्रेनरको रूपमा छु। मैले दिने शिक्षाबाट ती प्रशिक्षार्थी हुन आउनेहरूले वाह सरको क्लास भनिदिएको सुन्न पाऊँ, त्यो नै मेरो सन्तुष्टि हुन्छ। क्या राम्रो भनेको सुन्न पाएँ भने मेरो सन्तुष्टि हुन्छ। खत्तम भन्ने सुन्न पाएँ भने मेरो लागि त्योभन्दा ठुलो असफलता र असन्तुष्टि केही हुँदैन। तर त्यसले मलाई फेरि बिउजाउँछ, योभन्दा बेटर कसरी गर्ने त भनेर। हरेक असफलताले, हरेक दोषले तपाईँलाई सक्षम बनाउन अभिप्रेरित गर्छ।
हो, हामी यहीँनिर लक्ष्य निर्धारणको तरिका खोजिराखेका छौँ सर।
हो, अब लक्ष्य हो, लक्ष्यविहीन कोही पनि हुँदैन, लक्ष्य सहित हुनुपर्छ।
जीवनको लक्ष्य, उद्देश्य बिनाको मानिस साँच्चै बाँदर जस्तै हुन्छ भनेर लक्ष्मीप्रसाद देवकोटाकै कुरा हामीले पढेको नि।
हो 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 हो, होइन? त्यसकारण लक्ष्य त अनिवार्य चाहिन्छ, किनभने हामी पहिला त विशिष्ट प्राणी हो मानव, त्यसमा हामीले शिक्षा ग्रहण गरिसकेपछि हामी शिक्षित भयौँ। शिक्षित र विशिष्टताभित्र लक्ष्य अनिवार्य हुन्छ र चाहिन्छ।
लक्ष्य भनेको हाम्रो हामी कहाँ पुग्ने भनेको टार्गेट होइन सर, मेरो जिन्दगीको गन्तव्य कहाँ हो।
यस डेस्टिनेसन हो। त्यो लक्ष्य के केमा भर पर्छ? तपाईँको क्यापासिटीमा, तपाईँको शिक्षामा, तपाईँको अन्तरात्माले गर्न खोजेको सकारात्मक काम। सबैले एउटै कर्म गर्दैन नि त। मूर्तिकारले म सबभन्दा राम्रो मूर्तिकार बन्न पाए हुँदो भन्छ, हो। ड्राइभरले नाइट बसको सबभन्दा टप मलाई सबैले मलाई खोजोस् भन्ला। पाइलटले इन्टरनेसनल जेट उडाउनको लागि मेरो डिमान्ड सबभन्दा बढी होस् भन्ला। पूजा गर्ने ब्राह्मणले हरेक ठाउँमा चाहिँ धार्मिक कार्यक्रम हुँदाखेरि प्रवचन वाचकको रूपमा मलाई बोलाउन्, म सबभन्दा उत्कृष्ट वाचनकर्ताको रूपमा देखिन पाऊँ, उसको सपना हुन्छ। ब्याङ्कर्सको सबभन्दा विशिष्ट सिइओको रूपमा म प्रमाणित हुन सकौँ, उसको सपना हुन्छ। त्यसकारण सपना तपाईँको वर्क नेचर र तपाईँले चाहेको, तपाईँले पढेको, तपाईँको व्यावसायिक दक्षता अनुसार तोकिएको हुन्छ, लिएको हुन्छ।
अब यो यहाँनिर लक्ष्य भनेपछि यो चाहिँ सरको कुरा अनुसार क्षमता
क्षमता र कर्म, तपाईँलाई इन्ट्रेस्ट भएको कर्म, जुन तपाईँलाई इन्ट्रेस्ट भएको, तपाईँलाई चाख लागेको कर्ममा सफलता छिटो प्राप्त गर्न सक्ने सम्भावना हुन्छ।
र कर्म।
तपाईँको अन्तरात्माले नस्वीकारेको कर्ममा तपाईँ लाग्नुभयो भने त्यसको सफलता अलि टाढा नै हुनसक्छ।
ओके, त्यसो रुचिको कुरा आयो। अब यहाँ इन्ट्रेस्ट भएको कर्म भन्नुभयो नि, एउटा चाहिँ त्यो मेरो क्षमता हो कि होइन।
एक्ज्याक्टली हो, फोर्सले गर्नु र बाई हार्ट रुचाएर गर्नु
त्यसो लक्ष्य निर्धारण गर्दाखेरि यति कुरा ख्याल गर्नु पऱ्यो होइन, के लक्ष्य राख्ने भन्दा तपाईँको क्षमता के हो र रुचि के हो।
हो।
सबभन्दा पहिलो कुरा चाहिँ रुचि पत्ता लगाउनु पऱ्यो।
तपाईँको अन्तरात्माले रुचाएको कर्मको बाटो के?
त्यो कुरा फाइन्डिङ गर्न सक्नु पऱ्यो।
तपाईँकै परिवारमा वा मेरो परिवारमा पनि धेरै छोराछोरी छन् भने सबैले उच्च शिक्षा पढ्दाखेरि एउटै विषय लिन्नन् नि त।
लिँदैन नि त, फरक फरक लिन्छ, रुचि अनुसारको हुँदैन,
किन किन किन? Yes yes, by nature, genetically, mentally, by subconscious mind उसले म त यो विषय पढ्छु, कोही डक्टर, कोही इन्जिनियर, कोही ज्योतिष पनि निक्ललान्,
फरक फरक छ नि त, विषय फरक फरक छ होइन।
होइन?
जब आफ्नो रुचि भएको क्षेत्रमा त्यसमा क्षमता मिसाएर काम गर्न सकियो भने त्यसले सफलताको दूरी नजिक ल्याइदिन्छ, नजिक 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 आउँछ।
हो, एक्ज्याक्टली, हो हो हो, एकदमै।
यो कुरा चाहिँ फाइन्डिङ गर्न सक्नु पऱ्यो। मान्छे रुमलिने यही हो नि त सर, होइन?
एक ककटेल लाइफ हुन्छ कि नत्र ककटेल लाइफ हुन्छ।
रुचि एउटा छ, क्षमता एउटा छ, कर्म अर्को छ।
अहिले भन्नुहोस् न, अहिले नेपालको कन्डिसनमा तपाईँ हाम्रा छोराछोरी यहाँ पढ्छन् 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 एउटा विषयमा, बाध्य भएर अर्को विषयमा त्यहाँ जानुपर्ने हुन्छ, कर्म अर्कै गर्न पुग्नुपर्ने हुन्छ, बाध्यात्मक अवस्था। दुईवटा अवस्था हुन्छ एउटा। फेरि यसमा पनि तपाईँको लक्ष्यलाई सपोर्ट गर्नको लागि बाह्य परिवेशको स्वस्फूर्त अवस्था र बाध्यात्मक अवस्था। स्वस्फूर्त अवस्था भौतिक रूपबाट हेर्दा विकसित राष्ट्र र अल्पविकसित राष्ट्र वा गरिब राष्ट्रको परिभाषाभित्र जाला। तपाईँले खोजेको सबै कुरा आफ्नै देशभित्र पाइएको छ भने त तपाईँ त झन् इन्करेज हुनुहुन्छ नि त। तपाईँको अन्तरात्माले खोजेको वातावरण एउटा थियो, तपाईँ त्यसमा गर्न एकदम सक्षम हुनुहुन्छ, त्यो गऱ्यो भने तपाईँ सफल पनि हुनुहुन्छ, तर तपाईँलाई बाह्य वातावरण छैन, बाहिर नगई भएको छैन, के गर्ने? द्वन्द्वात्मक अवस्थामा लगेर जीवनलाई डिप्रेसनमा लगेर छोड्ने वा अलिकति च्यालेन्ज मिट गरेर राम्रै ठाउँ भए पनि अलिक टाढै गए पनि त्यो त्यो लक्ष्यलाई मिट गर्ने गरी आफ्नो जीवनलाई सफलतम बनाएर फर्किने। नेपालको अहिलेको जेनेरेसनलाई यो एउटा ठुलो चुनौतीको रूपमा छ।
सर, यही कुरा हजुरले गर्दै गर्दाखेरि जस्तो हामी सुन्छौँ नि कतिपय अवस्थामा किताबहरू पढ्दा या कसैका यस्तै कुराहरू सुन्दा, तपाईँलाई रोक्न सक्ने चाहिँ तपाईँ बाहेक कोही पनि छैन भन्छन् क्या कतिपय मोटिभेसनल स्पिकरहरूको कुरा।
हो,
मैले भित्रैदेखि चाहेँ भनेदेखि आउँछन् बाधा व्यवधान, अप्ठ्यारा सप्ठ्यारा, जिन्दगीका उकाली ओह्राली आरोह अवरोहहरू त आउँछन्, तर जबसम्म मैले हार स्वीकार गर्दिनँ तबसम्म मलाई कसैले पनि रोक्न सक्दैन भनिन्छ। त्यो कुरा सही हो सर?
भागवत गीतामा भगवान कृष्णले कुनै अध्यायमा ठ्याक्कै यही कुरा भन्नुभएको छ।
हजुर।
तिमीले इन्द्रियहरूलाई नियन्त्रण गर्ने होइन, तिमीले आत्मालाई नियन्त्रण गर। जुन बेला तिमीले आत्मालाई नियन्त्रण गर्छौ, इन्द्रियहरू स्वतः नियन्त्रणमा रहन्छन्, होइन? सत्कर्म, कुकर्म या सुकर्म गर्दै गर्दा पहिला त आत्माले हो नि त कन्ट्रोल गर्ने। फर इक्जाम्पल, म कुनै चित्र बनाउँछु, आत्मा बोल्यो नि त। मैले कसैलाई पिट्छु, आत्मा बोल्यो नि त। आत्मालाई नियन्त्रण गर्नुहोस्, पिट्नु हुँदैन, गलत काम हो। चित्र बनाउनुपर्छ, उत्कृष्ट चित्र बनाऊ, आत्मा बोल्यो नि त। आत्मालाई नियन्त्रण गर। आत्मालाई ठिक ठाउँमा राख्यो भने इन्द्रियहरू स्वतः बसमा हुन्छन्। जुन बेला इन्द्रियहरू ठिक ठाउँमा बस्छन्, तिम्रा कर्म पनि ठिक ठिक तरिकाले ठिक ठाउँमा पुगेर ठिक परिणाम दिन्छन् भन्नुभएको छ भागवत गीतामा श्रीकृष्णले।
त्यही त, हार या जित भनेको हाम्रो मनस्थितिको उपज हो। मैले हार माने हारेँ, जस्तै अप्ठ्यारो अवस्थामा पनि मैले हार्दिनँ भनेर सङ्कल्प गरेँ भने हारिनँ। फेरि ममा छ होइन सर, मेरो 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 जिन्दगीको स्टियरिङ त मेरो आत्मामा हुनु पऱ्यो, मेरो हातमा हुनु पऱ्यो नि त।
कमजोर हो, शक्तिशाली मानसिकता वा कमजोर मानसिकता, शक्तिशाली मानसिकता वा कमजोर मानसिकता। Yes, I can do. Yes, I am ready to take the challenge. Each and every challenge. I am ready to take the each and every challenge in the society for the responsibility.
च्यालेन्जलाई पनि कसरी हेर्ने भन्ने कुरा होइन सर, चुनौतीभित्र अवसर पनि त हुनसक्छ।
हो, च्यालेन्ज दुई किसिमको हुन्छ। तपाईँ हरेक च्यालेन्जमा अवसर हुन्छ। In every challenge there is better opportunity.
तपाईँ के हेर्नुहुन्छ?
हो, तपाईँले लिन खोजेको च्यालेन्जले सकारात्मक रिजल्ट दिने खालको च्यालेन्ज हो या नकारात्मक रिजल्ट दिने खालको च्यालेन्ज हो। कहीँ भिडमा सबभन्दा पहिला ढुङ्गा कसले हान्ने भनेर ढुङ्गा हान्न जानु, त्यो पनि च्यालेन्ज हो, तर त्यसले रिजल्ट के देला? कुनै भिडमा कुनै व्यक्ति बिरामी भएर लडिराखेको बेलामा उसलाई उठाएर हस्पिटल लान सबभन्दा पहिला म उठाउँछु, मैले लिएर जान्छु भनेर लानु, त्यो पनि च्यालेन्ज हो। त्यो उठाउँदै गर्दा त्यसको लागि तपाईँ एउटा सहारा बन्नुहुन्छ, भगवान्को रूपमा बन्नुहुन्छ तपाईँ, उसको जीवन बच्छ। त्यही भिडमा पहिला म हान्छु ढुङ्गा भनेर ढुङ्गा हान्दै जाँदाखेरि कसैको नोक्सान हुन्छ, तपाईँमाथि कारवाही हुनसक्छ, तपाईँ गलत तरिकाले चित्रण हुन सक्नुहुन्छ भोलि। Both are challenge. चुनौतीलाई पहिला पहिचान गरौँ। तपाईँले लिन खोजेको चुनौतीले दिने रिजल्ट सकारात्मक हो या नकारात्मक हो? तपाईँ सकारात्मक पोजिटिभ च्यालेन्ज लिँदै हुनुहुन्छ वा नेगेटिभ च्यालेन्ज लिँदै हुनुहुन्छ?
अथवा चुनौती चाहिँ परिस्थितिको हो कि मनस्थितिको?
हो, होइन?
परिस्थिति।
तपाईँलाई अचानक अनायास आइपरेको चुनौती हो या बाध्यात्मक अवस्थामा आइपरेको चुनौती हो? जस्तो उदाहरणको लागि उमेर नपुग्दै, वैवाहिक जीवन सुरुवात नहुँदै अचानक आमा बुवा दुइटैको स्वर्गारोहण भयो, जो तपाईँको गार्जियन हुनुहुन्थ्यो, मेरो हुनुहुन्थ्यो। अकल्पनीय च्यालेन्ज आयो नि त, कल्पनाभन्दा बाहिरको, सोचभन्दा बाहिरको। एउटा आफूले जानी जानी बिगारेर आउने च्यालेन्ज एउटा हुन्छ, एउटा आउट अफ कन्ट्रोलको च्यालेन्ज हुन्छ। त्यो दुइटै च्यालेन्जलाई मिट गर्न तयार भएर बस्नुपर्छ मान्छे। एउटा जानी जानी त कुनै च्यालेन्ज आफूले ल्याउनै भएन। जीवनलाई सकारात्मक बाटोमा लगेर विशिष्टतम बिन्दुमा पुर्याएर विशिष्ट श्रेणीको विशिष्ट प्राणी प्रमाणित गरेर सबैको अगाडि ससम्मान भएर मर्ने हो भने
फेरि सरले अघि भन्नु भने कतिपय चुनौतीहरू चाहिँ हाम्रो परीक्षाका रूपमा पनि आइराखेका हुन्छन्।
आउँछन्।
भगवान्ले परीक्षा लिइरहनु भएको हुन्छ क्या पटक पटक होइन, यसले के गर्छ, यो कुरालाई कसरी फेस गरेर अगाडि बढाउँछ।
ओहो ओहो, यसलाई हेरौँ नि त, मैले जन्माएको मेसलाई मेरै कारणले सृष्टि भएको एउटा किताब त दिएर पठाएको छु मैले उसलाई, होइन? अहिलेसम्म के लेख्यो के लेखेन, त्यो लेख्नको लागि पनि कहिलेकाहीँ प्रोत्साहित गर्नलाई चुनौती ल्याएर राखिदिनुहुन्छ कि। अब रह्यो परिश्रमको कुरा। परिश्रमको अगाडि सफलता हात जोडेर निहुरिन्छ भनिएको छ कि। परिश्रम गऱ्यो भने सफलता त निश्चित छ, तपाईँसँग मितेरी लाउन आउँछ आउँछ, सुखै छैन उसलाई।
हार्डवर्क गर्नु पर्यो,
अहिले तपाईँ भन्नुहोस् न, म जुन संस्थामा काम गरिराखेको छु डाइरेक्ट सेलिङ बिजनेससँग सम्बन्धित संस्था हो, U-turn international Nepal, multinational company नेपालको पहिलो होइन। त्यो डाइरेक्ट सेलिङ बिजनेसको इतिहास हेर्नुभयो भने अहिले संसारको सबभन्दा धनाढ्य मान्छे एलन मस्क, संसारको सबभन्दा धनाढ्य मान्छे यही डाइरेक्ट सेलिङको बिजनेस मार्फत उनी धनाढ्य हुन पुगे। वर्ल्डको सबभन्दा उत्तम व्यापार भनेर मानिएको छ यसलाई, बेस्ट इन्डिपेन्डेन्ट अपर्च्युनिटी भएको बिजनेस। तिनै एलन मस्क आजभन्दा 20-25 वर्ष अगाडि कलेज पढ्दै गर्दाखेरि 25,000 रुपियाँ फिस तिर्न नसकेर कलेजबाट निष्कासन हुनु परेको व्यक्ति आज संसारको सबभन्दा धनाढ्य व्यक्ति, एक नम्बरको धनाढ्य व्यक्ति छन् उनी।
मेहनत गर्नु पर्यो। सर अब एकदमै हामी अन्तिममा पनि आयौँ होइन, धेरै कुराकानी भयो। अब अन्तिम एउटा सन्दर्भ चाहिँ देशको जस्तो खालको परिस्थिति निर्माण भयो, युवाहरूले क्रान्ति गरे होइन, अब त्यही पनि एउटा निराशाको विस्फोट भयो। यहाँबाट आशाको दियो कसरी बाल्ने? फेरि पनि राम्रो ट्र्याकमा आएन भने त उयो फेरि पनि मान्छेहरू विदेश जाने, के गर्ने, भिसा लाग्दैन होइन, सेवा प्रवाहका क्षेत्रहरू उस्तै छन्, फेरि फेरि उस्तै गर्जन हुङ्कारहरू छँदैछन्। त्यो युवा पुस्ता साँच्चीकै आजको अघि सरले भन्नुभयो नि एउटा नेसनल फ्रस्ट्रेसन जस्तो, राष्ट्र नै निराशामा भएको, एउटा डिप्रेसनमा भएको ठुलो युवा पुस्ता आज पनि दोधारमा छ, आशा र निराशाको बिचबाट हेरिराखेको छ।
हो, डिप्रेसनमा राष्ट्र
उहाँहरूलाई के सुझाव छ सर, के गरी आशाको दियो बाल्न सकिन्छ? आम युवा पुस्तालाई एउटा मोटिभेसन दिनु पर्यो।
त्यसको लागि जुन त्यो दुर्घटना भयो त्यसप्रति त शब्द नै छैन। हेर्नुहोस्, यति स्तब्ध बनाउँछ सधैँ त्यो घटनालाई सम्झिँदा। फेरि पनि यो क्षणमा म ती देशका लागि आहुति दिने शहीद भएर जाने ती भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना अर्पण गर्दछु र उनीहरूले लिएको सपना पूर्ण होस् छिटो भन्ने चाहन्छु। र त्यसको लागि अल्टिमेटली यो अलिकति पोलिटिक्ससँग गाँसिन जाने हुँदाखेरि पोलिटिक्स, नेसनालिटी, रेस्पोन्सिबिलिटी, ड्युटी र लिडरसिप चारवटा कुरामा गाँसिन जाने हुँदाखेरि अहिले राष्ट्र चलाउँछौँ भनेर जो जो व्यक्तिहरू गाँसिएर राष्ट्र चलाउने ठाउँमा पुग्नु भएको छ उहाँहरूले फेरि पनि निसन्देह छातीमा हात राखेर ती आहुति दिने शहीद भाइ बहिनीहरू र त्यो शहीदको परिवारको पीडालाई छातीमा राखेर कलमले कुनै निर्णय गर्नुभन्दा पूर्व त्यति मात्रै सोचेर त्यो प्रति साँच्चै समर्पित हुनुभयो भने 24 घन्टामा निकास निक्लिन्छ देशमा।
हजुर ठिक छ, हजुर
सबै चिज छ हामीसँग, एक चिज छैन। फरक हामीसँग सही नेतृत्व भएन। दासहरूको झुन्डले चलाएको देश प्रमाणित भयो। कार्यकर्ताले चलाएको भएदेखि, नीति र विधिले चलाएको भएदेखि यो स्वर्गीय आनन्दको देश हुन्थ्यो। यहाँ सधैँ शान्ति, विकास र आनन्द मात्रै देख्न पाउँथ्यौँ हामीले। तर त्यो नभइकन भगवान् कृष्णले राज गरेको ठाउँ हो नि यो त। शिवजीलाई सबभन्दा मन परेको ठाउँ हो यो। कृष्णले राज गरेको ठाउँमा कहीँ कंस त आइपुगेनन् भन्ने प्रश्न अदृश्य रूपमा अहिले गुन्जिराखेको छ प्रत्येकको मन र कानमा, मनस्पटलमा छ त्यो। त्यसले गर्दा फेरि पनि नेतृत्वमा बस्ने वर्गले अत्यन्त बुद्धिमत्तापूर्ण तरिकाले पहिला राष्ट्र र राष्ट्रियतालाई असर नपर्ने गरी नम्बर 1, दोस्रो जनचाहनालाई ध्यानमा राखेर त्यो जनचाहना राष्ट्र र राष्ट्रियता बीच ती आफ्नो ज्यानलाई आहुति दिने शहीदलाई अगाडि राखेर हरदम हर वक्त निर्णय गर्नु पूर्व, सम्झौता गर्नु पूर्व, कुनै कार्यको योजना निर्णय गर्नु पूर्व, कुनै योजनालाई पास गर्नु पूर्व, कसैलाई नियुक्ति गर्नु पूर्व, कसैलाई जिम्मेवारी दिनु पूर्व, यी तिनवटा कुरालाई ध्यानमा राखियो भने कहिल्यै पनि दुर्घटना हुँदैन। राम्रोसँग राष्ट्रले बाटो समात्छ र भोलि तपाईँ हामीले भने जस्तो स्वर्गीय आनन्दको राष्ट्र बन्छ।
हुन्छ सर, फेरि पनि कुराकानी गर्दै गरौँला। आज धेरै महत्त्वपूर्ण कुरा भयो।
हस्, धन्यवाद शिवजी, thank you, धन्यवाद धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much, thank you.